सेरिमोनियल राजा ल्याउनेपट्टि मेरो धारणा हुन्छ। अस्ति त्यो 23-24 को घटना भइदिएको भए त्यो राजाले त्यो शान्ति सुरक्षामा एक्टिभिटी खेल्थ्यो। हाम्रो त हेर्नुहोस्, पहिला आफ्नो ज्यान जोगाउन भागे। कुलमान घिसिङ त अति राम्रो मान्छे नि, उसको त म दोष दिने ठाउँ कुनै पनि देख्दैन। त्यो त एउटा देशको सपुत मान्छे हो, काम लाग्ने मान्छे हो त्यो, तर देखिसकिँदैन। सुशीला कार्की बसेको ठाउँ नै राजनीति गरेर बस्ने ठाउँ हो, त्यो पोलिटिसियन बस्ने ठाउँ हो, उहाँ जस्तो बस्ने ठाउँ होइन त्यो। उहाँ त के भन्छ, उहाँको भाग्यले साथ दिएर बढीमा 6 महिनाको लागि त्यहाँ बस्न पुग्नुभयो। प्रधानमन्त्रीले कुनै मन्त्रीलाई तपाईँ छोड्नुहोस् भने छोड्नै पर्छ। त्यो आफ्नो दलको मन्त्रीलाई पो तिमीले काम गर्न सकेनौ, मेरो घोषणापत्र, मेरो म्यानिफेस्टो, मेरो सिद्धान्त विरुद्ध तिमीले काम गर्यौ, त्यस कारण तपाईँ मन्त्री छोड्नुहोस् भन्नु मिल्छ। यो त्यस्तो होइन। अब अहिले यो उनलाई फेर को मन्त्री पाउने, चुनावमा ध्यान दिने कि फेरि अर्को मन्त्री खोज्ने? ऊ एउटा अरू पार्टीसँग आबद्ध भयो अरे, पार्टी दर्तै भएको छैन, दर्ता भयो होला, उसले म्यानिफेस्टो घोषणा गरेको छैन, भाषण गरेर हिँडेको छैन, काममा बाधा दिएको छैन। के आधारमा उहाँले भन्नु मैले बुझ्न सकिनँ। मन्त्री हुने मान्छेले कहिले पनि कुनै पार्टीसँग भेट्ने, गफ गर्ने, आबद्ध हुने, एकीकृत गर्न पाइने छैन भनेर देखाउनुहुन्छ भने मैले तपाईँलाई भनेको कुरो फिर्ता लिन्छु म। के आधारमा उहाँले त्यो भन्नुभयो? कुलमान घिसिङले त्यो पार्टीको ब्यानर बोकेर हिँडेको, भाषण गरेर हिँडेको भए आचार संहिता विपरीत हुन्थ्यो होला। त्यो उहाँलाई त्यो राजनीतिक दलपट्टिको अनावश्यक त्यो एलर्जिक हो त्यो। उहाँबाट त्यस्तो हुनु म अनौठो ठान्दिनँ, यति मात्र भन्छु। यो बारेमा अरू नभनौँ। यो हाम्रो बालेन शाह, त्यसपछि तपाईँको रवि लामिछानेको पार्टी, त्यसपछि चाहिँ छ नि, म त यिनीहरूको एकता भएर यिनीहरूले एक ढिक्को भएर देश चलाउनु पर्छ भन्ने खालको मान्छे म।
कुलमान घिसिङ।
यो डेट एक्सपायरवालाहरू त म त यिनीहरू त म घृणा गर्छु सधैँ। यिनीहरूले त्यो यसलाई तपाईँको सिटिङ डग भन्छ क्या इङ्ग्लिसमा, भने त्यो हाँस ठाउँ ओगट्छ, त्यसले फुल पार्दैन। यिनीहरूबाट फुल नपार्ने त्यहाँ बस्ने के काम? 18 वर्ष नआएकाले सबैले देश बनाउने त होइन, हामीले छानेर पठाएको दलको नेताले देश बनाउने हो। आवश्यकता यो अनावश्यकताको लडाइँ हो। यी दल भनेको आवश्यक दलहरू हुन्, आवश्यकता भएर उठेको हुन्, यङ छन्, भिजनरी छन्। यो भनेको अनावश्यक, डेट एक्सपायर, फेल्ड हुन्। इग्नोर गरौँ न यस्तो न्युज त, यस्तो न्युज किन मिडियाहरू प्रचार गर्ने भने यो यस्तो पनि हुन्छ। तपाईँमा त अलिकति सेन्स छ नि। अहिले बालन, तपाईँको कुलमान घिसिङ प्लस हाम्रो जेनजी प्लस तपाईँको रासपा छ नि, यिनीहरू अति आवश्यक भयो। हामी तिनजनामा नि हाम्रो डेस्टिनेसन कहीँ बनायो भने ल आज धुलीखेल जाउँ भन्यो भने होइन त्यहाँ नजाउँ नगरकोट जाउँ भन्नुभयो होला, उहाँले के भने म थामकोट जाउँ भन्नुभयो होला। अब तिनजनाको मिडियो के त भन्दाखेरि कि एउटा ठाउँमा जानु पऱ्यो, उसै तिन ठाउँमा नजाउँ एउटा ठाउँमा जाउँ भनेर भन्नु पऱ्यो नि। त्यो स्टेजमा छ क्या अहिले त्यहाँ। तपाईँ हाम्रो लाइफमा नि के तपाईँ नेता हो, ठुलो रोग लाग्यो भने के तपाईँ यस्तै नेताहरू पनि तपाईँ बाँच्नुहुन्छ, भएन भने तपाईँ बाँच्नुहुन्न।
हो
यो जवाफ त मलाई दिन गाह्रो परिहाल्छ नि। तपाईँलाई मेरो समर्थन छ, तपाईँको र मेरोमा सबै कुरो मिल्ला, एउटा कुरो मिल्दैन। म एउटा सेरिमोनियल मोनार्कीको पक्ष मान्छे हुँ, तपाईँको त्यो कुरो नमिल्ला यही नै भने मैले उहाँबाट आन्सर खोजेको थिएन। पूर्व राजा ज्ञानेन्द्र ऊ एउटा भ्यालिड राजा हो, भ्यालिड राजा हो। वीरेन्द्रको कन्ट्रिब्युसन हेर्नुहोस्, वीरेन्द्रले कस्तो पपुलर थियो, कति इन्भाइट हुन्थ्यो बाहिर जानको लागि। 23-24 को घटनाको त अहिले त दुईवटा नेता त देश छोडेर नभागे पनि ओहो अब त अति भयो, हामीलाई त जनता त लखेट्दो रहेछन्, अब त सिंहदरबार पस्नु हुन भनेका छन्।
हो
ज्ञानेन्द्र हेर्नुहोस् त 19 जना मान्छे मात्र मरेको थियो नि त, त्यो पनि मर्नु हुँदैन थियो।
हो।
अहिले 76 मान्छे मर्दाखेरि के गरिरहेको छन् हेर्नुहोस् त, आँसु निस्केको छैन, सहानुभूति छैन। उनले के गरे तपाईँको दरबारबाट? तपाईँले पित्तल र सुन नठान्नुहोस् न, सुन र पित्तल दाँच्नुहोस् न। राजा तिमी यति पपुलर छौ, तिमी मनको राजा छौ, यस्तो राजा चाहिन्छ हामीलाई। त्यो पोलिटिकल क्राइसिसमा त्यो प्रधानमन्त्रीले गएर राजासँग सल्लाह लिन्छ क्या। पोलिटिक्समा अलिअलि बुझ्छु कि मलाई पोलिटिक्स म यहाँको मात्रै होइन कि वर्ल्ड पोलिटिक्सै बुझ्छु म, विश्वकै पोलिटिक्स बुझ्छु म छलफलै गर्न सक्छु, तर म पोलिटिसियन होइन। अमेरिका र नेपालको जन्मको वर्ष हेऱ्यो भने त उस्तै बुढा हुन्, 200 नायका। तर उहाँ त्यो राष्ट्रपतिले शपथ ग्रहण जाँदा घोडा चढेर जान्थ्यो, घोडाबाट ओर्लेर रुखमा बान्थ्यो त्यो लगाम, अनि शपथ गरेर त्यही घोडामा फर्किन्थ्यो। आज चन्द्रमा पुग्छ। यहाँ तपाईँको घोडा र बगीको जमानामै छ। सेकेन्ड राष्ट्रपतिले के गर्नुभयो, आफूले आफूलाई नेपालको राष्ट्रपति चिनाउनै सक्नु भएन नि, दलको राष्ट्रपति भनेर चिनाउनु भयो नि। त्यहाँ पपुलरिटी हिँड्नेमा हेर्नुहोस् अहिले राजा र दुईजना यी नेतालाई भेटौँ, छाती फुलाएर राजा हिँड्ने त कसैले के गर्दैन, यी हिँड्न सक्दैन, भर्खर खर्च आएन, यी नेता कसरी बाँचेका छन्? औषध उपचार खर्च हेर्नुहोस् त, राष्ट्रपतिको कति डिमान्ड, कति खर्च, पिएमको हेर्नुहोस् कति खर्च, बाफ्रे करोडौँ। जबकि लाखको कन्ट्रिब्युसन दिएको छैन, करोडौँ त आफ्नो निजी खर्च तपाईँ हामीले चाहिँ त्यो खर्च पाउँदैनौँ। शेरबहादुर देउवा आफै पिटिसन गरेर ढुकेर बसे, अनि त्यहाँबाट त्यो आदेश भएपछि आफैले ग्रुपसहित तल गएर फाँटमा गएर त्यो लिएर गएका थिए। हाम्रो कति पतित छ हाम्रो हालत हेर्नुहोस् त। शेरबहादुर देउवा त ध्वस्तै पारेन। महेन्द्रसँग नेगोसिएसन गरेको भए बिपीले बाँचुन्जेल प्रधानमन्त्री पाउँथे। त्यस्तो दल आज आएर कसरी बिग्रियो हेर्नुहोस् त।
कार्यक्रममा हार्दिक स्वागत छ पूर्व न्यायाधीश।
हस्, धन्यवाद। हस्।
यहाँसँग हामी बेला बेलामा आउँछौँ पछिल्लो समयका विषयमा, किनभने जनताको चासो यहाँका कुराहरू सुन्नमा छ। र पछिल्लो समयमा हेर्ने हो भने वैकल्पिक शक्तिहरूको एकता, त्यसका एक पात्र कुलमान घिसिङको विषयमा कुराकानी गरौँ। कुलमान घिसिङ सरकारका मन्त्री पनि थिए। उहाँमाथि पछिल्लो समयमा दोहोरो चरित्र देखाए भन्ने आरोप पनि थियो। उहाँ सरकारमा पनि मन्त्री पनि खाने, यता पार्टी पनि खोल्नुभयो, पार्टी पछि राष्ट्रसभासँग एकीकरण पनि गर्नुभयो। प्रधानमन्त्री सुशीला कार्कीले सरकारमा रहेका मन्त्रीले राजीनामा दिनु पर्यो, यसरी काम गर्न पाइन्न भनेपछि उहाँले अन्ततः राजीनामा दिनुभएको छ। यो विषयलाई यहाँले कसरी हेर्नुहुन्छ? सरकारमा रहेको मन्त्रीले राजनीति गर्न नपाउने हो अथवा पाउने हो, के हो, यसमा के हुन्छ?
अहिलेको काम चलाउ र चुनावी सरकार हो, अन्तरिम सरकार हो।
हो, अन्तरिम सरकार।
उसको चान्चुन एक्सेस भनौँ न तपाईँको 6 महिना हो, फागुन 21 आउनु लागिसक्यो। उहाँको ध्यान र काम त चुनाव सफलतापूर्वक सम्पन्न गरेर हस्तान्तरण गर्ने काम हो। उहाँ अलि एक दुईवटा कुरामा आफ्नो म्यान्डेट बाहिर जानुभएको जस्तो लाग्छ क्या मलाई।
कुलमान घिसिङ चाहिँ सुशीला कार्की?
होइन, सुशीला कार्की प्रधानमन्त्री कुलमान घिसिङ त अति राम्रो मान्छे नि, उसको त म दोष दिने ठाउँ कुनै पनि देख्दिनँ।
ए हजुर।
त्यो त एउटा देशको सपुत मान्छे हो। ऊ प्राधिकरणमा उसले तपाईँको नेपाललाई उज्यालो बनाइदियो।
हो।
अब यो नेपालमा त्यस्तो मान्छे काम लाग्दैन, मतलब त्यस्तो मान्छेले देखिसकिँदैन, काम लाग्ने मान्छे हो त्यो, तर देखिसकिँदैन। त्यो हाम्रो त्यति बेलाको ऊर्जा मन्त्री, त्यति बेलाको प्रधानमन्त्रीले कसरी निकाले देखिहाल्नुभयो। अब ऊ अहिले के भन्नु तपाईँको यो मन्त्री मलाई मन्त्री चाहियो भनेर गएको होइन।
हो।
यो कामचलाउ सरकारले सबभन्दा यो देशमा राम्रो मान्छे के होला, 6 महिना मात्रै काम छ, निर्वाचन सफलतापूर्वक सम्पन्न गर्नुपर्नेछ, जो मान्छे स्वच्छ छ, जो मान्छे क्लिन छ, जसको छवि राम्रो छ, त्यस्तो मान्छे खोजेर बल्ल बल्ल पाएर उसले मन्त्री बनाएको हो। ऊ खोजेर म चाकरी गरेर मन्त्री पाऊँ भनेर गएको होइन। अब अहिले सुशीला कार्कीको के भन्दा तपाईँको उहाँलाई अलिक कन्फ्युजन भएछ रोलमा। यो हेर्नुहोस्, यो दलप्रति घृणा गर्नै हुँदैन, दलप्रति एलर्जी गर्नै हुँदैन। प्रजातन्त्र विशेष दलहरू हो। पञ्चायतमा तपाईँको सब चिज थियो तर दल थिएन, त्यो त्यसको अवगुण त्यो थियो। अब अहिले उहाँले के देख्नुभयो तपाईँको उहाँ बसेको सुशीला कार्की बसेको ठाउँ नै राजनीति गरेर बस्ने ठाउँ हो, त्यो पोलिटिसियन बस्ने ठाउँ हो, उहाँ जस्तो बस्ने ठाउँ होइन त्यो। उहाँ त अहिले के भन्छ उहाँको भाग्यले साथ दिएर बढीमा 6 महिनाको लागि त्यहाँ बस्न पुग्नुभयो। अब फेरि उहाँले के बिर्सिनु भएछ भने नि, यो सिंहदरबारको सचिवालयमा बस्ने चाहिँ नि संसदको मान्छेहरू हुन् त्यहाँ।
हजुर।
यो 275 सांसद र 59 अप्पर हाउसको छ नि, यी दुईजनाको यो यिनीहरू पोलिटिसियन हुन्। त्यो संसद भनेरको पोलिटिकल क्लब हो त्यो। त्यही राजनीतिक क्लबका मान्छेहरू गएर अनि सिंहदरबारमा 25 जना त्यहाँ बस्ने हुन्। कार्की आफै त्यो राजनीतिक क्लबको मान्छेहरू गएर बसेको ठाउँमा उहाँले के गरिदिनु भयो, तपाईँले त पार्टी खोल्नु भएछ, अब राजीनामा गर्नुहोस् भन्नुभयो।
हो।
त्यो भन्ने उहाँलाई अधिकारै छैन। उहाँले भाग्यले उहाँले के गर्नुभयो त्यति बेलाको जेनजी
त्यो अधिकार सुशीला कार्कीलाई रहँदैन पूर्व न्यायाधीशज्यू?
सुशीला कार्की
सुशीला कार्की प्रधानमन्त्रीले सरकारमा भएका मन्त्रीलाई तपाईँ राजनीति गर्ने हो भने राजीनामा दिनुहोस् भन्ने कुरा सामान्य हो अथवा भन्न पाइँदैन, के हो?
हेर्नुहोस्, यसको तपाईँलाई मिक्स जवाफ दिनुपर्छ क्या। हाम्रो क्याबिनेट सिस्टम अफ गभर्मेन्टमा नि प्रधानमन्त्रीले कुनै मन्त्रीलाई तपाईँ छोड्नुहोस् भने छोड्नै पर्छ त्यो। तर कस्तो भने तपाईँको संसदको सदस्य भएर संसदबाट सरकार बनाउन 25 जना गएकोमा आफ्नो क्याबिनेटको आफू हेडको नाताले अनि त्यसलाई भन्न मिल्छ। यो त के भने यो त्यो होइन, कुनै पनि इन्डिपेन्डेन्ट तरिकाले गएको छ नि। आफ्नो दलको मन्त्रीलाई पो तिमीले काम गर्न सकेनौ, मेरो घोषणापत्र, मेरो म्यानिफेस्टो, मेरो सिद्धान्त विरुद्ध तिमीले काम गर्यौ, त्यस कारण तपाईँ मन्त्री छोड्नुहोस् भन्नु मिल्छ। यो त्यस्तो होइन। त्यस कारण उहाँले यो काम नचाहिने काम गर्नुभयो। अब हेर्नुहोस्, अहिलेसम्म तपाईँको 11 जना कतिजनाले मन्त्री चलाएछ। परराष्ट्र मन्त्री जो अति राम्रो हो बालेन्द्र शर्मा, उहाँलाई भर्खर भर्खर तपाईँ कति खोज्दा खोज्दा बल्ल तपाईँको अब 2 महिना बाँकी उहाँलाई पाउनुभयो। अब अहिले यो उनलाई फेरि को मन्त्री पाउने, चुनावमा ध्यान दिने कि फेरि अर्को मन्त्री खोज्ने? एक त उहाँले त्यो म्यान्डेटै छैन। उहाँले त्यो हेर्नुहोस् न, त्यो 275 को संसद भवन भनेको पोलिटिकल क्लब हो त्यो। त्यही पोलिटिकल क्लबमा गएर आफू त्यहाँ बसेपछि फेरि कसरी तिमीले पार्टी खोल्यो भन्न पाइन्छ र? यो त उहाँले हाम्रो कुलमान घिसिङको पार्टी खोल्ने संविधानको धारा 17(2) छ, त्यो पार्टी खोल्ने पनि पेसा व्यवसाय गर्नुपर्छ, त्यसमा उहाँले हनन गर्नुभयो। यो त के भने हेर्नुहोस्, मन्त्री भएर उहाँले चाहिँ त्यो अरू दलको प्रचार गरेर काममा अब काम नगरिकन उता लाग्यो भन्न मिल्थ्यो नि। त्यस कारण यो गलत काम गर्नु उहाँले,
हजुर। र उहाँले त राजीनामा दिन लगाउनु भयो सुशीला कार्कीले फेरि।
त्यो गराउनै हुँदैन थियो नि।
सरकारमा भएर मन्त्री पनि खाने, राजनीति गर्ने भने राजीनामा दिनुहोस् भन्ने उहाँको चाहिँ अर्डरै रह्यो।
उहाँले आफ्नो आफ्नो नैतिकता नै हो विपरीत काम गर्यो, आफ्नो म्यान्डेट विपरीत काम गर्नुभयो। अब उहाँले अहिले हेर्नुहोस् गर्नु पर्थ्यो कि अहिले तपाईँको उहाँ बहाल हुने बित्तिकै 47 साल यताका जसले भ्रष्टाचार अकुत सम्पत्ति कमाए तिनीहरूको विरुद्ध एउटा निष्पक्ष छानबिन समिति गठन गर्छु भनेको त्यस्तो पुरा हुन सकेको छैन। यतापट्टि आएर ऊ एउटा अरू पार्टीसँग आबद्ध भयो अरे, पार्टी दर्तै भएको छैन, दर्ता भयो होला, उसले मेनिफेस्टो घोषणा गरेको छैन, भाषण गरेर हिँडेको छैन, काममा बाधा दिएको छैन। के आधारमा उहाँले भन्नु मैले बुझ्न सकिनँ। मैले भने त राजनीतिक क्लब हो 275, तिनीहरू नै त्यो ठाउँमा पुग्ने हुन्। अब त्यही ठाउँमा जुन जसको निम्तामा गएको छ त्यसलाई फेरि गाली गर्ने कस्तो काम गर्नु मैले बुझ्न सकिनँ। यो उहाँले गर्नुहुने काम गर्नु।
तर बाहिर चाहिँ पूर्व न्यायाधीशज्यू कुलमान घिसिङको सन्दर्भमा चाहिँ उहाँ सरकारको मन्त्री पनि हुनुभयो, अन्तरिम सरकारको ऊर्जा मन्त्री हुनुभयो, उहाँले पार्टी पनि खोल्नुभयो, पार्टीमा म कुनै पनि सदस्य छैन त भन्नुभएको छ, तर संरक्षक भनेर पार्टी अगाडि बढाउने काम त कुलमान घिसिङकै भन्ने कुरा आयो। पछि राजसभासँग एकीकरण हुँदा पनि उहाँ पार्टीको उपसभापति भएर जानुभयो। त्यो हिसाबले चाहिँ कुलमान घिसिङमाथि दबाब दिनु स्वाभाविक हो भनिराखेका छ नि त मान्छेहरूले। फेरि यसलाई कसरी हेर्नुहुन्छ?
यसको लागि सुशीला कार्कीले तपाईँहरू जस्तो मिडिया समक्ष के देखाउनुपर्छ भने क्या, हामी सरकार गठन हुने बित्तिकै हाम्रो मन्त्री परिषदको आचार संहिता बनाएका थियौँ। आचार संहिता यो हो, यो आचार संहितामा यो मन्त्री हुने मान्छेले कहिले पनि कुनै पार्टीसँग भेट्ने, गफ गर्ने, आबद्ध हुने, एकीकृत गर्न पाइने छैन भनेर देखाउनुहुन्छ भने मैले तपाईँलाई भनेको कुरो फिर्ता लिन्छु म। के आधारमा उहाँले त्यो भन्नुभयो? मैले तपाईँलाई भनेन त्यहाँ काम गर्नु हो, त्यहाँ काम गर्नु सट्टा उहाँ कुलमान घिसिङले त्यो पार्टीको ब्यानर बोकेर हिँडेको, भाषण गरेर हिँडेको भए आचार संहिता विपरीत हुन्थ्यो होला।
ए त्यसको लागि आधार चाहिने थियो।
आचार संहिता के छ हेर्नु पऱ्यो नि पहिला। त्यस कारण उहाँको त्यो आफ्नो चुनावी सरकारको म्यान्डेटको विपरीतको त्यो उहाँलाई त्यो राजनीतिक दलपट्टिको अनावश्यक त्यो एलर्जिक हो त्यो।
त्यसो भए सुशीला कार्कीले किन यसो गर्नुभयो त?
यति मात्रै भन्छु म तपाईँलाई, उहाँबाट त्यस्तो हुनु म अनौठो ठान्दिनँ, यति मात्रै भन्छु। यो बारेमा अरू नभनौँ।
अब यही बिचमा सुशीला कार्कीले सरकारमा रहेका मन्त्रीहरूलाई राजीनामा दिन दबाब दिएको विषय त छ, तर पछिल्लो समयमा वैकल्पिक शक्तिहरूको राबता पनि बढेर गयो नि त। एकाएक तपाईँ त्यसो त राजसभा सभापति, राजसभा पार्टीलाई समर्थन गर्ने एकजना पात्र पनि हुनुहुन्छ, खैर त्यस पछाडिको कारणमा पनि हामी जाउँला। रवि लामिछानेलाई भेट्न तपाईँ कारागारमै जानुभयो, राजसभाको रवि लामिछानेमाथि भएको राजनीतिक प्रतिशोध हस्ताक्षर गर्नुभयो यहाँले, होइन?
हस्ताक्षरै गरे हो, सपोर्टै गरे हो।
हो, सपोर्टै गर्नुभयो। र बाहिर आइसकेपछि रवि लामिछाने 2 करोड 64 लाखमा धरोटीमा बाहिर आइसकेपछि उहाँले दिएका अभिव्यक्तिहरू र पार्टी नयाँ वैकल्पिक शक्तिहरूको एकताको विषय पनि धेरै अगाडि बढेर गयो। एकाएक बालेन शाह, रवि लामिछाने, कुलमान घिसिङहरूको एकता भयो। यो एकतालाई यहाँले कसरी हेर्नुहुन्छ?
म त के देख्छु भने तपाईँको जस्तो अहिले नेपाली कङ्ग्रेसको गगन र विश्व प्रकाशबाट अभियान चलाएको छ नि, त्यो अभियान त्यो जुन महाधिवेशनको माग गरिरहेका छन् नि, यी दुईटा अब त्यस्तै नामले मैले यिनीहरूको कङ्ग्रेसमा त्यही जेनेरेसनको जेनजीभन्दा अलि माथिको तर राजनीति गरेका जेनेरेसनको अहिले त दुईजना मात्र नाम देखियो, विश्वप्रकाश गगन, कङ्ग्रेसभित्रका त्यस्ता भए, अरू तपाईँको एमालेका नि त्यस्ताहरू भए, यिनीहरू भए। अनि त्यहाँबाट तपाईँको अहिले जुन यो हाम्रो बालेन शाह, त्यसपछि तपाईँको रवि लामिछानेको पार्टी, त्यसपछि जुन छ नि, म त यिनीहरूको एकता भएर यिनीहरूले एक ढिक्को भएर देश चलाउनु पर्छ भन्ने खालको मान्छे म।
कुलमान घिसिङ
त्यसको साथमा तपाईँलाई थपिहालौँ, जो तपाईँको भाद्रका 23 र 24 को जुन त्यो कु भन्छु म त्यसलाई, कु, त्यो कुबाट जुन यो पदच्युत गरिएका पटक पटक प्रधानमन्त्री भएका, जसले केही डेलिभर गर्न नसकेका, जो अति बुढा भइसकेका मान्छेहरू, जसको भिजन सबै रित्तिसक्यो, यहाँ केही सञ्चय बाँकी भइरह्यो भए त उनीहरूले पहिलो पटकको बाँकी भइदिए दोस्रो पटक युज गर्थे, त्यहाँ अझ बाँकी भए तेस्रो पटक युज गर्थे, अझ बाँकी भए चौथो पटक युज गर्थे नि।
हो,
युजै गर्न सिधैसकेको मान्छेहरू अहिले फेरि त्यहाँ रहर गरिरहेका छन्। त्यसमा अहिले जुन भनेको यी कङ्ग्रेसका दुईवटा, अनि त्यहाँबाट त्यस्तै अरू पार्टीका मान्छेहरूको त अनि रवि, बालेन, जेनजीको त एक सङ्गठन होस् भन्ने चाहन्छु। मेरो तपाईँको यी दुईवटा नेता, म दलप्रति आबद्ध होइन, यो डेट एक्सपायरवालाहरू त म त यिनीहरू त म घृणा गर्छु यिनीहरूबाट, किन देश मेरो हो, मेरो पनि हो, तपाईँको पनि हो। यो देश त विकसित भएको, समृद्ध भएको त हामी देख्न चाहन्छौँ नि। सधैँ यिनीहरूले त्यो यसलाई तपाईँको सिटिङ डग भन्छ क्या इङ्ग्लिसमा, भने त्यो हाँस ठाउँ ओगट्छ, त्यसले फुल पार्दैन। यिनीहरूबाट फुल नपार्ने त्यहाँ बस्ने के काम? तिनीहरू वाक्क भयो क्या, तिम्रो फुल पार्दैनौ, खालि ठाउँ ओगटेर बस्छौ, त्यसबाट हामीलाई छोड भन्यो यिनीहरू। त्यसमा थपिने अहिले तपाईँको तिनवटा बालेन दल, बालेन रवि दलहरू। त्यसमा म त यिनीहरूको एकता हुनुपर्छ भन्ने पक्षको मान्छे। यही विषयमा मैले केही अगाडि अरू मिडिया पनि बोलेको थिएँ, त्यो देख्न चाहन्छु म।
हजुर, तपाईँ खुसी हुनुभयो त्यसो भए रवि लामिछाने, बालेन शाह, कुलमान घिसिङहरू एक ठाउँमा आउँदाखेरिमा?
जेनजी अनि यतापट्टि तपाईँको कङ्ग्रेसका दुईजना, एमाले पनि त्यस्तो छन् यङ जेनेरेसन, तर बोल्दैन। त्यहाँ तपाईँको फेरि एकजनालाई देवत्वकरण गरिएको छ, देखिहाल्नु नगर त कस्तो हुँदो रहेछ। यिनीहरूको त एकाटा किन हेर्नु, यी दुईटाले तपाईँको 2 करोड 90 लाख जनतालाई त्यो बन्धक बनाउन मिल्दैन नि। अहिले त त्यही भएर नि तपाईँको। अब तपाईँले देखिहाल्नुभयो चुनाव हुँदैछ, अलिक दिन लुकेका थिए, अहिले दुईटाले के गरेका छन्, यो नयाँ जेनेरेसनले हाम्रो त खाना नदिने भए, त्यस कारण यिनीहरूलाई के गरौँ, तपाईँको सिद्धान्त पूर्वतर्फको हो, मेरो सिद्धान्त पश्चिमतर्फको हो, तपाईँ फ्री मार्केटमा विश्वास गर्नुहुन्छ, तपाईँ प्रजातन्त्र चाहनुहुन्छ, मेरो आइडियोलोजी त्यो होइन।
हो,
म त सेन्ट्रलाइज इकोनोमी गर्छु, म त के भने बोल्ने फ्रिडम खोज्छु भने दुईवटा विपरीत धाराका नर्थ पोल र साउथ पोलका विचारधारा किन मिल्यो भने तपाईँको ए हामी दुईजनाको तपाईँ सिधै नै भयो, यी तिनवटा मिल्यो भने त हामी खतम छौँ भनेर आएको नि त्यो। त्यस कारण तपाईँ हाम्रो भविष्य यी दुईवटा नेतामा होइन, तपाईँ हाम्रो भविष्य देश बढ्दै जाओस् न। त्यसले गर्दा यो अहिले जुन तिन दलहरू यिनीहरूको आवश्यकता छ क्या। यो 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 जुन अहिले हेर्नुहोस्, यो जुन समानान्तर गठन गरिरहेका छन् नि, अब एउटा यो तिनवटा पुराना दलहरूले उनीहरूलाई निस्तेज गर्न गरेका हुन्। तपाईँ हामी मिडिया के लाग्नुपर्छ, यो हुनलाई हामीले यसलाई विफल गराउन सक्नुपर्छ, नत्र हाम्रो भाग्य यस्तै हुन्छ।
हजुर। अब पूर्व न्यायाधीश एउटा कुरा नि, यस्तो राजसभा पार्टी थियो, यो पार्टीले अघिल्लो संसदमै 21 सिट लिएर आएको थियो। अब रवि लामिछानेको पार्टी थियो, अब कुलमान घिसिङ आउने सन्दर्भमा उज्यालो नेपाल पार्टी उहाँको थियो, उहाँले पार्टीको नाम नामाकरण गरेर पार्टी कार्यालय समेत उद्घाटन गर्नुभएको। अब पार्टी एकीकरण गर्नुपर्ने थियो अथवा उहाँहरू राजसभामै गएको विषयमा चाहिँ अब यो राम्रो भएन भनेर कुनबाट पनि बहस भएको हामी पाउँछौँ। कुलमान घिसिङले आफ्नो पार्टी भइसकेपछि राजसभासँग उहाँले एकीकरण गर्नु मात्रै गर्नुपर्ने थियो। अब बालेन शाहको खैर पार्टी छैन, उहाँ काठमाडौँको मेयर हुनुहुन्छ, उहाँले भावी प्रधानमन्त्री माग्नुभयो। यो एकीकरणले लामो समयको यात्रा गर्छ कि गर्दैन, गन्तव्यमा पुग्छ कि पुग्दैन भन्ने विषय पनि यसले बहसको विषय बनाएको छ। तपाईँले कसरी हेर्नुहुन्छ, कुलमान घिसिङले पार्टी नै विलय गराएर राजसभामा जानु ठिक थियो कि थिएन?
अब तपाईँले मलाई यस्तो क्वेसन गरिदिनु भयो कि म त्यो राजनीतिक विश्लेषक नभएको हुनाले मलाई जवाब दिन गाह्रो पर्छ भने क्या गाह्रो पर्छ।
कसरी हेर्नुहुन्छ यसलाई, कसरी हेर्नुहुन्छ तपाईँले?
म तपाईँलाई एउटा एज अ सिटिजन र म तपाईँको खास गरी के भने तपाईँको कानुन र कन्स्टिट्युसनमा म चाहिँ नि प्र्याक्टिस गरेँ र त्यसको मात्रै आधारमा म तपाईँलाई बताउँदैछु। मैले के देख्छु भने तपाईँको नि यो तपाईँ हामी अहिले कति 1 करोड अस्ति 1 करोड 90 लाख चाहन्छु छौँ 18 वर्ष नआएका यिनीहरूको भोट हो।
हो।
हामीलाई के भने तपाईँको हामी कुनै धेरै धेरै वस्तु भएको वस्तु धेरै कम्पनीको प्रडक्ट भएको वस्तुमा गयो भने नि यो लिउँ कि यो लिउँ कि यो लिउँ कि छानबिन गरेर हामीलाई गाह्रो पर्छ नि। दुईवटा मात्रै हुँदा योभन्दा यो राम्रो रहेछ भन्न सक्छौँ, तिनवटा हुँदा छान्न सजिलो पर्छ, चारवटा हुँदा झन् सजिलो पर्छ। जति बढी भयो उति हामी कन्फ्युज हुन्छ, एउटा भोटर कन्फ्युजन हुन्छ एउटा कुरो। अर्को के भने हाम्रो भोट छरिन्छ छरिन्छ क्या। अब एउटाले त 9जना पार्टी उठ्यो भने नि सबैले एकजना दुईजना छानेर नदेलान्, 9मा बाँड्दा थियो के जहिले नै हङ पार्लियामेन्ट हुन्छ त्यो। त्यसले गर्दा देशको लागि के भने तपाईँको छनौट भनेको अरू माल वस्तुमा धेरैमा छान्न पाउँदा राम्रो हो, तर देश बनाउने जुन राजनीतिक दलको प्रमुख भूमिका हुन्छ नि, 18 वर्ष नआएकाले सबैले देश बनाउने त होइन, हामीले छानेर पठाएको दलको नेताले देश बनाउने हो। त्यस कारण एउटा यसको डिसएडभान्टेज के हुन्छ भने तपाईँको जति भयो उति हामीलाई छान्न गाह्रो पर्छ, भोट छरिन्छ। जस्तो अमेरिका हेर्नुहोस् दुईवटा पार्टी छन्, बेलायत दुईवटा पार्टी छ, फ्रान्समा 3टा 4वटा, जर्मनीमा 3टा 4वटा छ, जापानमा 2टा 3टा छ। त्यसले गर्दा कन्सन्ट्रेटेड मत हुन्छ क्या, अनि एउटाको स्थायित्व हुन्छ, एउटा यो खराबी यो छ। अर्को भयो तपाईँको अहिले तपाईँले नाम लिनु नि यो जेनजी, त्यसपछि तपाईँको बालेन, त्यो पार्टी उसले खोलोस् नखोलोस् उसको तजबिज भयो।
हो।
अरू दुईवटाले पत्याउँछन् भने त के आपत्ति भयो र? अब उसलाई अध्यक्ष बनाउने, उसलाई पिएम बनाउने भन्ने कुरो भइरहेको थियो, त्यो तपाईँ हाम्रो भन्दा नि के भने उनीहरूको एकट्ठा होस्, हाम्रो त्यो चाहना हो।
होइन, सहमतिलाई 7 बुँदे सहमति भएको छ नि त।
अहिले पक्नु म आउँछु, हेर्नु हामीले काउन्टर कसरी दिने। अहिले तपाईँको ठुला पार्टी दुईवटा छन्, दुईवटा पार्टी टेस्टेड एन्ड फेल्ड हुन् नि, केही गर्न सकेन नि। मैले तपाईँलाई फुल नपारेर त्यो फुल नपार्ने हाँस हो क्या हाम्रो, यसलाई दुईवटा वर्ड युज गर्नुपर्छ। एउटा तपाईँको सर्भिस लमा डेड वुड भन्छ क्या तपाईँको, जङ्गलमा जस्तो यी काठहरू छन् नि, यो मरेको यसले कुनै फल दिँदैन, यसलाई राखेर काम छैन, त्यसको अल्टरनेटिभ खोजेको नेपाली समाजले, त्यही चान्समा उनीहरूले चाहिँ आफ्नो गर्न खोजेको हो नि। तिमीहरू दुईजनाले सकेनौ, हामी चुप लाएर बस्यौँ, अब हामी आउनु पऱ्यो भनेर आएका हौँ नि। अब यी तिनजनामा तपाईँको अब पार्टी खोल्ने मिल्ने त उनीहरूको अब यसको त फेरि अहिले प्रिमेच्योर हुन्छ कमेन्ट गर्न क्या, एकदम पोलिटिकल एनालिसिस भएन। अर्को प्रिमेच्योर भयो, पहिला उनीहरूको त्यो मेनिफेस्टो घोषणापत्र उनीहरूको सबै कुरो बाँकी नै छ त्यो। अब चुनाव नजिकै छ, आइसकेपछि उनीहरू लिएर आउने जनता समक्ष जारन्, त्यति बेला त्यो हेरेपछि हामी धेरै कुरो भन्न सक्छौँ। हामीले यतिमा के अडौँ भने तपाईँको यी तिनजनाको आवश्यकता किन पर्यो र दुईजनालाई हामीले दुईजनाको आवश्यकता अनावश्यकता किन पर्यो? उनीहरूको आवश्यकता मात्रै यिनीहरू अनावश्यकता हो नि। जनताले उनीहरूको पछि लाग्यो किन भन्दाखेरि त उनीहरूको आवश्यकता र यिनीहरूको अनावश्यकता हो। तपाईँले कुनै चिजलाई अनावश्यक देखेपछि त्यसलाई फाल्नुपर्छ नि। आवश्यक अहिले लडाइँ यस्तो छ, तिनजना जेनजीका युवा, त्यसपछि बालेन, त्यसपछि रवि लामिछाने, त अरू जाँदैछन् त्यहाँ। अनि हाम्रो के अरे तपाईँको कङ्ग्रेसका दुईजना विश्वप्रकाश र तपाईँको त्यही जेनेरेसनका, यिनीहरू आवश्यकता यिनीहरू अनावश्यकता भयो।
हो।
तपाईँहरूको चोइस आवश्यकता भर्सेस अनावश्यकता हो क्या। उनीहरूले के भने आवश्यकता महसुस गरेर उत्रेका हुन्, किनभने यिनी अनावश्यकतालाई हराउने कसरी भन्दा अरू हातपात त गर्नु भएन, बौद्धिक तरिकाले हो, ब्यालेटबाट हो, बन्दुकबाट त होइन, बुलेटबाट होइन, त्यसको लागि उनीहरू देखेका हुन्। त्यसो उनीहरूको तिनजनाको मिल्ने सक्ने सम्भावना यताउति त्यो पछिको कुरो भयो। त्यो तपाईँ हाम्रो शुभकामना मिल्दै जाउन् भन्नुपर्छ त्यो। त्यसमा यो आवश्यकता, यो अनावश्यकताको लडाइँ हो। यो फागुन 21मा तपाईँ हामी बुद्धि छ भनेदेखि हामीले के गर्नुपर्छ, अनावश्यकता र अब अनावश्यकतालाई फाल्नुपर्छ, आवश्यकतालाई छान्नु पर्छ।
होइन, वैकल्पिक शक्तिको एकता अहिलेको आवश्यकता हो त पूर्व न्यायाधीशज्यू? त्यसो भए
ठुलो आवश्यकता। अहिले दुईजनाले यिनीहरूले जस्तो अमेरिकाको अहिलेको ट्रम्प छन् नि रिपब्लिकनका, योभन्दा अगाडि बाइडेनका थिए, यहाँ यो दुईवटा त्यत्तिकै रोल खेलिदिएको भए नि दुइटै पार्टीको आवश्यकता भइदियो भए यस्तो उनीहरूको काम र घोषणापत्रहरू चाहिँ हामीले छान्नै गाह्रो परोस् न। 5 वर्षमा त्यत्तिकै राम्रो काम गरेका छन्। अर्को के भने उनीहरू फेरि घोषणापत्र उनीहरूले के भनेको छ नि, मेरो पहिलाको एजेन्डा पुरा गर्न सकिनँ, त्यस कारण म सेकेन्ड टाइम चुनाव लड्छु। अहिलेसम्म भनेको सुनेको छैन नि। अहिलेसम्म के भनिरहेको छन् तपाईँ, मलाई त्यो पद पुगेको छैन भनिरहेका छन्। किनभने तपाईँको भर्ती केन्द्र बनाउनलाई त्यहाँ गएर के गरे, सबै संवैधानिक निकायमा भर्ती केन्द्र बनाएनन्, कति काण्ड गरेनन् तपाईँको हेर्नुहोस्, कति भ्रष्टाचार काण्डहरू भएनन्, त्यो सब फाइल बन्द भयो नि त्यहाँ। तपाईँलाई थाहा होला भर्खर घटना जेनजीको आन्दोलनपछि त्यो अकुल सम्पत्तिको प्रमाणहरू घर जल्यो नि, त्यो भएपछि हामीलाई कसरी झुक्यो हेर्नुहोस्।
हो
त्यो तपाईँलाई चोलेन्द्र शमशेरको कुरा गरौँ, चोलेन्द्र शमशेर पदच्युत भइसकेपछि डाक्टर गोविन्द केसी जस्तो लाग्छ मलाई, अनि अहिलेको कानुन मन्त्री, अहिलेको मन्त्री हुनुहुन्छ ओम अर्याल, उनीहरूको टिमले गएर तपाईँको त्यो सम्पत्ति चोरी गर्नु उजुरी हालेको थियो, फाइल मगाउने भनेको थियो, त्यो गाडी हो त्यो।
हो हो
तपाईँ याद गर्नुहोस् मिडियामा मभन्दा बढी तपाईँलाई थाहा हुन्छ, अहिलेका जुन भविष्य त्यो आज कति भयो, 4 महिना भयो, त्यो हुने बित्तिकै अब कारबाही हुने भयो भनेर त्यो हेर्नु उजुरी अख्तियारमा पऱ्यो, त्यहाँ पऱ्यो, ए फाइल मगायो भनेर पनि भने, फाइल पनि मगायो भने केही भयो।
हो
ए तपाईँ हामीलाई किन संविधानले तपाईँ हामीलाई राइट टु बी इन्फर्मको अधिकार दिएछ क्या हामीलाई, त्यो फाइल दब्यो भयो।
हो
त्यस कारण यो आवश्यकता यी नयाँ जेनेरेसन भर्सेस अनावश्यकता। अनावश्यकताले अहिले तपाईँले गरेको क्वेसन हो भने यिनीहरूले रिपब्लिकन र डेमोक्रेटिकको अथवा बेलायतको कन्जर्भेटिभ र लिबरलको काम गरिदिएको भए अहिले उदय नै हुँदैन थिएन। हामी नै भन्थ्यौँ ए तपाईँहरू किन चाहियो यो तपाईँको धेरै अहिले एनजिओ सबभन्दा बढी छ नेपालमा, त्यस्तै तपाईँहरू किन चाहियो, यी दुइटाले राम्रो काम गरिरहेका छन्, भोट बाँडिन्छ, तपाईँहरू आवश्यकता छैन बस्नुहोस् भन्थ्यौँ हामी।
हो
यिनीहरूले के गरे तपाईँ देख्नुभयो नि तपाईँले अहिले कति भयो, 46 सालदेखि हिसाब गर्नुहोस् यता, त्यसमा चाहिँ गणतन्त्रको 10 वर्ष हेर्नुहोस् त, गणतन्त्रमा के भयो के हो हेर्नुहोस् त, खालि दुईवटा पालै पालो अनैतिक, असंवैधानिक, गैर कानुनी त्यस्तो सम्झौता गरेर पनि सिंहदरबार अकुपाई गरेर के काम भयो।
हो
त्यसैले विचार गरौँ, यी दुईटाले राम्रो काम गरेर यिनीहरूको आवश्यकता पर्दैन थियो। नराम्रो कामले गर्दा आवश्यक पार्टी गठन भयो, अनावश्यक पार्टी लडाइँ हुने भयो। अब अनावश्यकले त्यो मैले भने त एउटा पूर्व हेर्छ, एउटा पश्चिममा छ, एउटाले कालो मनपर्छ भने अर्कोले रातो मनपर्छ भन्छ, एउटा मलाई गुलियो मनपर्छ, अर्कोले मलाई नुन मनपर्छ भन्छ, यस्तोको मिक्सर के हुन्छ? त्यसले गर्दा तपाईँको मिडिया मार्फत तपाईँलाई पनि भन्छु म, अझ प्रचार गर्नुहोस्, यी दल भनेको आवश्यक दलहरू हुन्, आवश्यकता भएर उठेको हुन्, यङ छन्, भिजनरी छन्, यो भनेको अनावश्यक डेट एक्सपायर फेल्ड हुन्।
हजुर हजुर
त्यसैले यसरी प्रचार गर्दै जाउँ तपाईँ मिडियाबाट,
हजुर। अब पूर्व न्यायाधीश, यो अवस्थामा वैकल्पिक शक्तिहरू एक ठाउँमा आउँदाखेरिमा बालेन, रवि लामिछाने, कुलमान घिसिङहरू जुन सहमति भएको छ नि 7 बुँदे सहमति, यो 7 बुँदे सहमतिमा चाहिँ उहाँहरूको यो भागभन्डाको राजनीति भयो। अब यो पार्टीले बहुमत ल्याउँछ ल्याउँदैन थाहा छैन एकता भइसकेपछि, तर उहाँहरू अहिले प्रधानमन्त्री घोषणा गर्नुभयो, आगामी निर्वाचनपछि बालेन शाह प्रधानमन्त्री, कुलमान घिसिङ पार्टीको उपसभापति। यो भागभन्डाको राजनीति गर्ने विषयलाई लिएर अलिकति आलोचनाको घेरामा पनि परेको देखिन्छ। तपाईँले कसरी हेर्नुहुन्छ उहाँहरू एकीकरण लगतै भागभन्डा जुन गर्नुभएको छ नि प्रधानमन्त्रीदेखि लिएर अरू कुराहरू, यसलाई कसरी हेर्नुहुन्छ?
तपाईँको मिडिया मार्फत पुर्याइदिनुहोस्। यो जसले 7 बुँदे गरे त्यसले यस्तो भन्न सुहाउँछ? 7 बुँदे त प्रधानमन्त्रीको पद त एडभान्स बुकिङ हो नि त। फेरि एउटा प्रधानमन्त्रीले अर्को दलकोलाई म तिमीलाई म 1.5 वर्ष खान्छु त्यसपछि तिमीलाई प्रधानमन्त्री बनाउँछु भनेर मिल्छ? त्यस्तो व्यक्तिले भनेको कुरोलाई पनि यो मिडियाबाट हाइलाइट किन, यसलाई त तपाईँको इग्नोर गर्नुपर्छ। यस्तो कुरो त
ए भनेपछि पुराना काङ्ग्रेस एमालेको साथ बुझेर नयाँ शक्तिहरूको साथ बुझेरलाई कसरी फरक छुट्याउनु त त्यसो भए?
बिल्कुल फरक छ नि। उनीहरू त के भने 3 पार्टी मिले, पहिला त उनीहरू तीन दल 3 ग्रुप मिलेपछि नि 3 ग्रुपको आफ्नो विचारधारालाई उनीहरूले सेक्रिफाइस गरेको अथवा सेक्रिफाइस नगरे पनि विचारधारा एउटै भएर मिलेको नि तिनजनाले।
हो
निगोसिएसन भयो होला आन्तरिक कुरो तिनजनाको, मेरो यो माग थियो, अब तिम्रो यो माग रहेछ, तिम्रो यो माग रहेछ, म यति छोड्छु, उसले छोड्दै गएर मिले, अथवा के भने तिनवटाको एउटै मिल्यो, पहिला मिलेका थिएनन्, पछि भेट भयो, भेटेपछि तिनवटाको विचारधारा पनि एक भए। अब उनीहरूले के गरे, अब पछि के गर्ने त, चुनाव त जानु छ, किन तिनवटाको छुट्टै दल छन् त्यहाँ, एउटै भइसकेका छैनन्, एउटै त्यहाँ सभापति भइसकेका छैनन्, एउटै दल मर्ज भइसकेको छैनन्, सभापतिको हुने भनेको छैनन्, संसदीय दलको नेता चाहिँ प्रधानमन्त्री बन्ने हो धारा 76(2) अनुसार, त्यो भएको छैन। उनीहरूले के अरे हामी चुनाव लड्छौँ, चुनाव जितेपछि हामी देशलाई अगाडि कसरी बनाउने भन्दा तपाईँ लिड गर्नुहोस्, संसद त बस्नुहोस्, पार्टीको अध्यक्ष म हुन्छु भनेको नि। यसलाई त्यस्तो व्यक्तिले स्क्यान्डलाइज गर्यो जसले आफैले भएको सरकारलाई फालेर बाहिर त्यो राजनैतिक दलको के अरे व्यापारीको घरमा गएर हामी 2 वर्ष के अरे सरकार चलाउँ, विपक्षीले आउनै नदिउँ, हामी त राज गरौँ, त्यसको म 1.5 वर्ष म खान्छु पहिला, अनि 1.5 वर्षपछि म तपाईँलाई दिन्छु, म आज प्रधान बन्छु अनि तपाईँ बनाउँछु भने हो नि त्यो।
हो,
त्यो पनि कम्पेयर गर्ने तपाईँको मिडियाले यसलाई हाइलाइट किन गर्यो, यसलाई
संविधान संशोधन समेत गर्ने भनेको थियो अझ त्यो 7 बुँदामा।
भनेको छैन।
हो
हो अहिले भयो त, त्यस्तोले भनेको कुरो नै यसलाई इग्नोर गरौँ न, यस्तो न्युज त, यस्तो न्युज किन मिडियाहरू प्रचार गर्ने भने यो यस्तो पनि हुन्छ। तपाईँमा त अलिकति सेन्स छ नि, अलिकति कख भने पढेको छौँ नि, यस्तो कुरो नै इग्नोर गरौँ न यस्तो न्युज त।
हो। भनेपछि पुराना दल काङ्ग्रेस र एमाले गरेको 7 बुँदे संविधान संशोधन गर्ने भनेको 7 बुँदे र वैकल्पिक शक्तिहरूले गरेको यो सहमति आकाश पातालको फरक छ।
यो अति यो 7 बुँदे थियो नि, त्यो प्रधानमन्त्रीको पद बाँडेबाट एडभान्स भयो, त्यो त महाअसंवैधानिक थियो, महाअसंवैधानिक थियो, गलत थियो, त्यो गर्नै नहुने थियो। विश्व हाँस्छ, संविधानवादले त्यसले चिन्दैन, चिन्दैन। अब हाम्रो अदालतले के गर्यो तपाईँको, यस्तो मुद्दा किन बढाउँ भनेर खारिज गरिदियो उसले, बढाइदिएन है, त्यो बढाइदिएको भए राम्रो हुन्थ्यो, व्याख्या हुन्थ्यो त्यो त्यहाँ भयो। त यो त गर्नै नहुने काम हो नि। यो हेर्नु, यो त के भन्छ तपाईँको, दुईजना मिलेर हामी राति चोरी गरौँ, राति सुतिसक्छन् 12 बजीतिर, अलिकति मासु पनि लिएर जाउँ, त्यो घरमा कुकुर छ भने कुकुरलाई मासु फालिदिउँ अल्मलिन्छ, अनि हामी त्यो साँचो मिलाउने पनि लिएर जाउँ भनेको जस्तै हो। कानुन र संविधान आँखामा त्यो हो। कहाँ तपाईँको यो आवश्यक, मैले भने आवश्यक भर्सेस अनावश्यक लडाइँ हो। अहिले बालन तपाईँको कुलमान घिसिङ प्लस हाम्रो जेनजी प्लस तपाईँको रासपा छ नि, यिनीहरू अति आवश्यक भयो। यो आवश्यकता र अनावश्यक लडाइँमा नि उनीहरूको लडाइँ त्यो होइन, यिनीहरूको लडाइँ त्यो हो, यिनीहरूको यो समुदाय त्यस्तो हो त्यो।
तर भागभन्डा गर्नु पनि स्वाभाविक हो त। त्यसो भए भावी प्रधानमन्त्री अब रासोपाले बहुमत ल्याउला नल्याउला पूर्व प्रधान न्यायाधीशज्यू, अब यो अवस्थामा चाहिँ भागभन्डा जुन गरिएको छ न्यायाधीशज्यू, यसलाई कसरी हेर्ने? बालेन शाह प्रधानमन्त्री बन्छन् त अब सजिलै
त्यो त हेर्नुहोस्, त्यो के भन्छ तपाईँको, फेरि म दोहोऱ्याउँछु भने के म त्यो म जवाफ दिन्छु तपाईँको, तर म राजनीतिक विश्लेषण गर्न मलाई गाह्रो छ, त्यो मलाई
होइन? तपाईँले वैकल्पिक शक्तिहरू एक ठाउँमा आउनु राम्रो भन्नुभएको छ नि त।
म आउँछु, म त्यो मलाई सीमा नागे जस्तो होला पनि डर छ क्या। जो व्यक्ति तपाईँको संविधान र कानुन मात्र खेल्छ त्यो राजनीतिकै राजनीतिक विश्लेषक बन्यो यो भन्दा पनि डर। तर यस्तो हेर्नु तपाईँको, त्यो अलिक भविष्यले भनेको कुरो, किनभने तपाईँ एकजना त तपाईँको संसदीय दलको नेता हुनु पऱ्यो नि, त्यो जस्तो उतातिर हुन्छ क्या तपाईँको बेलातिर, कहिलेकाहीँ तपाईँको त्यहाँ अल्पमतमा पर्दाखेरि नि दुईवटा दलमा मिल्दाखेरि कोएलिसन बनाउँदाखेरि त्यहाँ एउटा एग्रिमेन्ट हुन्छ, अलिखित एग्रिमेन्ट, जस्तो इजरायलमा पनि त्यस्तो भएको थियो, रेयरेस्ट अफ the rarest इजरायलमै भएको थियो, नभएको होइन, नेतन्याहुकै पालामा। बेलायतमा पनि त्यस्तो कहिलेकाहीँ त्यस्तो हुन्छ। त्यो हुँदाखेरि किन त्यहाँ गएपछि के गर्ने भन्दाखेरि यसरी गरिन्छ क्या। अब यहाँ जस्तो त्यो पैसा आउने र नआउने पोर्टफोलियो त्यहाँ हेरिँदैन, एजेन्डा हेरिन्छ। हाम्रो त के भयो तपाईँको, लुसा चुडी पर्छ नि, ताना तान पर्छ नि, अर्थ मन्त्रालय कसले लिने आउने ठाउँ, अर्को तपाईँको त्यो गृह मन्त्रालय पुलिस चाहिँ हात लिनुपर्ने ठाउँ, त्यो मन्त्रालय हेरिन्छ त्यहाँ। बुद्धि हेर्नुहोस्, राम्रो नियत भइदियो कि त्यो राजपत्र हेऱ्यो नि मन्त्रालयको नाम त्यहाँ छ, 25 मन्त्रालयमा नि 7वटा म लिन्छु, त्यस पहिला 1देखि 8सम्मको म, 8देखि यसरी गरिँदैन, त्यो आउने हेरिन्छ। अब अहिले यिनीहरूको तिनजना के भन्छ तपाईँको, चुनाव त लड्ने लड्ने, चुनावमा घोषणापत्र चाहियो, घोषणापत्र बनाउनु पर्यो, अनि इलेक्सन जितिसकेपछि लिड कसले गर्ने त, संसदीय दलको नेता को बन्ने
हो, संसदीय दलको नेता त बालेन शाहलाई बनाउनु पर्यो प्रधानमन्त्री बनाउनुको लागि त।
बनाउनु पर्यो, विपक्षी केही इनकेस विपक्षमा को बनाउनु त, त्यो त एउटा चाहियो नि त। उनीहरूले अहिले नै के भन्छ तपाईँको, म त्यो एट्र्याक्टिभ पोस्ट हो, पैसा कमाउने पोस्ट हो, त्यसमा प्रधानमन्त्री मलाई त्यहाँ तानातान त्यहाँ गरेको छैन नि। तिनटैको अब्जेक्टिभ के छ भने तपाईँको यो भएन, आवश्यक पुरानाहरू अनावश्यकलाई हामीले जसरी पनि हराउनु पर्यो भनेर आवश्यक ग्रुपहरूले गरेको कुरोमा नि हामीले त्यसमा यसरी शङ्का उठाउन मिल्छ र? त्यो उनीहरू त यो त तपाईँको अनावश्यक दलको लागि त मसला हुन्छ त।
तर कुलमान घिसिङले एकीकरणपछि नै असन्तुष्ट बनेका विषयहरू पनि बाहिर आयो नि त। फेरि पूर्व न्यायाधीशज्यू कुलमान घिसिङले पहिचानको कुरा चाहियो र लिखितमा हामीलाई प्रतिबद्धता चाहियो भन्ने कुराहरू पनि आइरहेको छ भन्ने हामी सुन्दैछौँ। उहाँले म पार्टीको सदस्य नै छैन भनेर झुट कुरा बोल्नुभयो भन्ने कुराहरू पनि आइरहेको छ।
यस्तो हुन्छ, हेर्नुहोस् न, नर्मल्ली संसदीय व्यवस्थामा खास गरी पार्टी सिस्टममा के हुन्छ तपाईँको, त्यो लाइक माइन्डेड पिपलहरू चाहिँ जम्मा भएर पार्टी खोलिन्छ। लाइक माइन्डेड मान्छे त्यहाँ जम्मा हुन्छन्, उनीहरूले त्यहाँ उनीहरू आफ्नो सबै यो उहरू तयार गर्छन् क्या, तपाईँको त्यो विधानहरू तयार गर्छन्। विधानमा सबै त्यो नेता को हुने, यो के हुने, हाम्रो लक्ष्य के हुने, हाम्रो यो भनौँ डिफेन्सको लक्ष्य के हुने, गृहको लक्ष्य के हुने, आर्थिक विकासको लक्ष्य के हुने, अनि त्यो विधान त्यो पार्टी सञ्चालनै कसरी हुने, यी सबै कुरो त्यहाँ लेखिन्छ। एकमत त्यहाँ आउनुपर्छ। त्यो एकजना जस्तो हामी तिनजना छौँ, मान्नुहोस् तपाईँ एउटा भयो, तपाईँ म एउटा भयो, तपाईँले एउटा म एउटा पार्टी खोल्छु भन्नुभयो, तपाईँ आफ्नो विचारधारा छ, मैले पनि गरेँ, प्रसङ्गवश काहीँ हाम्रो भेट भयो अथवा चाहिँ कहाँ भयो भने अनि हामीहरू तिनजना एक ठाउँमा बस्यौँ भने हाम्रो त्यहाँ गिभ एन्ड टेक हुनुपर्छ। त्यहाँ मेरो कति छोड्ने तपाईँको कति लिने, त्यो हुने सिलसिलामा यो कुरो गरिएको स्टेजमा छ त्यो अहिले। अनि यसलाई म अनौठो ठान्दिनँ। अब अर्को के भने तपाईँको जुन त्यो के अरे हाम्रो तपाईँले हाम्रो उसको कुलमान घिसिङको कुरो गर्नु, त्यो त उनीहरूको आन्तरिक नेगोसिएसन स्टेजमा कसरी बाहिर आओस्, त्यो जसरी आओस् हाम्रो मतलब भएन, त्यो त प्रारम्भिक चरणमा त्यो त हुनै भयो नि। अनि मतलब त तिनवटा विचारधारा एकै ठाउँमा एउटै विचार लिएर गर्दाखेरि त कसैले छोड्ने कसैले लिनु पर्दैन थियो। तपाईँ हामी तिनजनामा नि हाम्रो डेस्टिनेसन कहीँ बनायो भने ल आज धुलीखेल जाउँ भन्यो भने तपाईँ त्यहाँ नजाउँ नगरकोट जाउँ भन्नुभयो, उहाँले के भने म थामकोट जाउँ भन्नुभयो। अब तिनजनाको मिट के त भन्दाखेरि कि एउटा एउटा ठाउँमा जानु पऱ्यो, उसले तिन ठाउँमा नजाउँ यो ठाउँमा जाउँ भनेर भन्नु पऱ्यो नि। त्यो स्टेजमा छ क्या अहिले त्यहाँ त्यो फुल अहिले म चाहिँ त्यसो फुल स्टेज म देखिसकेको छैन।
अब यो एकतालाई लिएर चाहिँ पूर्व न्यायाधीशज्यू जस्तो यही संविधान मान्ने, यही प्रदेश संरचना मान्ने, यही व्यवस्था ठिक छ भनिरहेको अवस्थामा कस्तो खालको सहमति गर्नु पर्ला? यी वैकल्पिकहरूले के के एजेन्डाहरू अगाडि सार्नु पर्ला तपाईँको सुझाव स्वरूप?
ए तिनवटा पार्टीको म हेर्नुहोस्, म त एउटा
हो, कुलमान, रवि र बालेनहरू एक ठाउँमा आइरहँदाखेरिमा ठिक छ, राम्रो छ, तर उहाँहरूले अब एजेन्डा के बोक्नु पर्ला, कसरी जानु पर्ला? यही संविधान, यही प्रदेश संरचना अथवा अरू के के कुराहरू लिएर बोकेर जानु पर्ला चुनावमा चाहिँ एजेन्डाहरू चाहिँ?
म मेरो सुझाव त के हुन्छ तपाईँको, सिस्टम फाल्ने काम गर्न हुँदैन, कन्स्टिट्युसन फाल्ने तिनवटा पार्टीहरू अहिलेको नहरू। पहिलो कुरो के भन्छ तपाईँको
देशलाई निकास दिनको लागि भनिदिनुहोस् है यहाँले, देशलाई निकास दिनको लागि चाहिँ रवि, बालेन, कुलमानहरू जसरी मिल्नु भएको छ, उहाँहरूले अब चुनावमा जाँदाखेरिमा अथवा चुनावपछि देशलाई निकास दिन के के गर्नु पर्ला?
हेर्नु तिन चारवटा चाहिन्छ। एउटा कुरो मेरो आइडिया तपाईँ मार्फत अब अहिले मैले आवश्यक अनावश्यक दल भने नि यी तिनजनाको आवश्यक दल ए अनावश्यक।
हो, आवश्यक दललाई भन्नुहोस् त सुझाव के हो?
अब फेरि के भने अनसोलिसिटेड एडभाइस भयो, नआइकन सल्लाह त्यो फेरि उनीहरूको दलको मेरो हैसियत केही पनि छैन, त्यो बलराम किन जाने भनेर सल्लाह दियो भनेर त्यसरी त्यसको भन्दा म यसरी भन्छु तपाईँलाई के हुन्छ तपाईँको मेरो आइडिया, मेरो विचार के हुन्छ तपाईँको त्यो यो व्यवस्था फाल्नेपट्टि म कदापि छैन।
व्यवस्था यही ठिक छ,
ए ठिक छ, म त के चाहन्छु तपाईँको यसमा तपाईँको यो के अरे सेरिमोनियल राजा ल्याउनेपट्टि मेरो धारणा हुन्छ।
संविधान चाहिँ
हुन त अहिले आवश्यक दललाई यो स्वीकार्य नहुन सक्छ, तर तपाईँले सोधे म जवाब मेरो आइडिया राख्न त पाउँछु। अहिले तिनवटा राष्ट्रबाट हामीले हेऱ्यौँ, यो काम लाग्दैन हो। जम्मा के भने तपाईँको देख्नुमा अस्ति खर्च देख्नु भएन, कति खर्च गरेर छन् देशलाई इनपुट दिने भन्दा पनि यिनीहरूले औषध उपचार खर्चमा कति खाएका छन् हेर्नुहोस् त, कति गरिब मान्छे मरेर उपचार सिटामोल नपाएर मरे, यिनीहरू हेर्नुहोस् कहाँ पुगेछ, कसरी उपचार गर्छन्।
हो।
त्यसकारण राजाले त्यसो गर्दैन। अब अर्को कुरो तपाईँको अस्ति त्यो 23-24 को घटना भइदिएको भए त्यो राजाले त्यो शान्ति सुरक्षामा एक्टिभिटी खेल्थ्यो। हाम्रो त हेर्नुहोस् पहिला आफ्नो ज्यान जोगाउन भागे, यस्तो बदमासी देखियो। त्यसले गर्दा पहिला मेरो विचार त्यो हुन्छ,
ए तपाईँ सेरेमोनियल राजाको पक्षमा हुनुहुन्छ?
म सुरुदेखि नै छु नि म, जबकि त्यो के अरे तपाईँको राजतन्त्र उन्मूलनको त्यो अन्तरिम संविधानमा अन्तरिम व्यवस्थापकीय संस्थाले राजतन्त्र उन्मूलन गर्ने निर्णय गर्यो। त्यो निर्णय गरेको ठिक भनेर त्यसको ओपिनियन नै मेरो हो। किनभने त्यति बेला के थियो भने तपाईँको हेर्नुहोस् त्यो संविधानमा basic structure of the constitution भन्ने हुन्छ कि आधारभूत संरचना जुन एमेन्ड गर्न पाइँदैन। 47 सालकोमा त्यो थियो। यिनीहरूले त्यो 63 सालले त्यो आधारभूत संरचना हटाइदिए। हटाएपछि त अब त राजतन्त्र आवश्यक भएन, असंशोधन भएन। त्यो बहुमतले गरेको भए त मेरो त सर्वोच्च यसो कानुन संविधान हेर्ने हो, त्यो सदर गरेको मैले हो। तर म सुरुदेखि नै त्यो सेरिमोनियल मोडलको पक्षको मान्छे म। अब तपाईँले यति बताएँ। अब तपाईँले भनेको कुरो
72 सालको संविधानले राजालाई चिन्छ त? त्यसो भए फेरि चिन्दैन नि त राजालाई। 72
चिन्दैन नि, नचिने भएर त गणतन्त्र भयो नि, त्यही भयो नि, त्यही भयो नि तपाईँको। अब हेर्नुहोस्, अब तपाईँले भनेको कुरो नि तिनजना मेरो ओपिनियन, मेरो पहिला के भने तपाईँको यो संविधान एमेन्ड गर्नुपर्छ, पर्छ।
संशोधन गर्नै पर्छ।
अर्को तपाईँको यो व्यवस्था फाल्नु हुँदैन। अर्को तपाईँ हामीलाई के चाहियो भने तपाईँको यिनीहरू एउटा प्रतिबद्धता यस्तो चाहियो कि करप्सन कन्ट्रोल हाम्रो लक्ष्य हुनेछ भन्नु पऱ्यो। उनीहरू के चाहियो तपाईँको पहिलो एक वर्ष अनि पहिलो अथवा भनौँ पहिलो सुरुवातै कसरी हुन्छ तपाईँको त्यसको एउटा रोड म्याप चाहियो। अहिलेको सिस्टम अख्तियार दुरुपयोग निवारण आयोग आफैमा बेठिक होइन। त्यहाँ तपाईँको पात्रहरू जो नियुक्ति, जो पात्रले नियुक्ति गरे र जो पात्रहरू नियुक्ति भए खराब त्यहाँ निकाय ठिक छ, त्यो इन्डिपेन्डेन्स त्यो चाहिन्छ त्यो।
निकायहरू ठिक छन्।
अब त्यसमा अलिकति एमेन्ड गर्नुपर्छ। त्यसमा किनभने तपाईँको त्यो 5-5 जना त्यहाँ राखियो कि जस्तो तपाईँ अमेरिकामा एफबिआईले काम गरिरहेको छ, इन्डियामा सिबिआईले काम गरिरहेको छ, बेलायतमा तपाईँको स्कटल्यान्ड यार्डले काम गरिरहेको छ। यसरी हाम्रो जस्तो इन्डिपेन्डेन्ट राखेको छैन क्या त्यहाँ। अब हाम्रो फेरि के भने तपाईँको त्यो एउटा त्यो सुधार यिनीहरूको रोड म्याप के छ त्यो चाहियो, भ्रष्टाचार कसरी कन्ट्रोल गर्ने त्यो चाहियो। अनि अर्को पेनल सिस्टम, दण्ड नीति र प्रणाली त्यो धेरै सुधार्न आवश्यक छ। अहिले नेपालमा तपाईँको क्रिमिनल्स प्याराडाइज भइरहेको छ, अपराधीको स्वर्ग भइरहेको छ। त्यस कारण त्यो रिभ्यू गरेर सजाय बढाउनुपर्छ। त्यो ऐनको सजायको व्यवस्था देख्ने बित्तिकै भ्रष्टाचारले डर लागोस् न, यिनीहरूको त्यो रोडम्याप चाहियो। अर्को इम्पोर्टेन्ट इम्प्लोइमेन्ट जेनेरेट कसरी गर्ने त्यो एउटा आवश्यकता छ। अहिले हेर्नुहोस् दिनको कति लाखमा, महिना कति लाख मान्छे बाहिर गइरहेको छ नि, तिनीहरूलाई रिभर्स माइग्रेसन गराउने यिनीहरूको लक्ष्य के त? अहिले त इन्डियामा कति हदसम्म रिभर्स माइग्रेसन भएछ क्या त्यो हैदराबादतिर, त्यो बेङ्गालुरुतिर, त्यो रोडम्याप चाहियो। शान्ति सुरक्षा, एजुकेसन अहिले असाध्यै महँगो भइरहेको छ, क्वालिटी एजुकेसन छैन, त्यसमा रोडम्याप चाहियो। अर्को तपाईँको हेल्थ पोलिसी, अहिले के छ भने तपाईँको हेर्नुहोस् त्यो तपाईँ हाम्रो लाइफमा नि के तपाईँ नेता हो, ठुलो रोग लाग्यो भने के तपाईँ यस्तै नेताहरू पनि तपाईँ बाँच्नुहुन्छ, भएन भने तपाईँ बाँच्नुहुन्न।
हो
त्यसमा पोलिसी के ल्याउनु छ त, यो यिनीहरू के छ त? अनि अर्को हेर्नुहोस् तपाईँको हाम्रो यो के अरे हाम्रो फरेन रिलेसनका पनि कुराहरू, फरेन रिलेसन्सका कुराहरू छन्। यी कुरा चाहिँ नि तपाईँको अनि एजुकेसन सबै कुरोको एउटा रोडम्याप चाहिन्छ क्या त्यो। अब यसमा तिनजना त सबै त्यहाँ धेरै विद्वान छन्, एउटा दलमा त अति राम्रो अर्थशास्त्री पनि छन्, भिजन भएका मान्छेहरू छन् है।
हो, अर्थशास्त्री सुनिल वालीलाई त बजेट लेख्नै लगाइसक्नु भएको छ रवि लामिछानेले भन्ने कुरा हामी सुन्दैछौँ।
हो र यिनी त के भने तपाईँको त्यो इन्डिया त्यस्तो किन बन्यो तपाईँको डाक्टर मनमोहन सिंहको कारणले त्यो बनेको नि। त्योभन्दा अगाडि इन्डियामा तपाईँ हेर्नुहोस् त्यो त्यस्तो थिएन नि, त्यहाँ त त्यो कारै हेर्नुहोस् अहिले जस्तो कहाँ तपाईँ सबै कार त्यहाँ पाइन्थ्यो र त्यही एउटा एम्बेसडर गुड थियो, अरू केही पनि गुड्दैन थियो। इटालीसँग एउटा कोलाबोरेसन भएको थियो। त्यस कारण त्यस्तो मान्छे त्यहाँ छ। हेर्नु के छ भने अहिले ती सबै मान्छेको अठोट छ क्या, मुख्य करप्सन डेन्जर हो, करप्सन कन्ट्रोल गर्नुपर्छ, सुशासन दिनुपर्छ, यिनीहरूको लक्ष्य हो। अर्को के भने इकोनोमिक पोलिसी चाहियो क्या तपाईँको, त्यसमा यिनीहरूबाट त्यो आउने म आशा गर्छु। अहिलेबाट त केही पनि आएन नि तपाईँको अहिले हेर्नुहोस्।
हजुर, अब रासोपाप्रति सिम्प्याथी रहेको पूर्व न्यायाधीश बलराम केसीले जुन अपेक्षा गर्नुभएको छ नि, तपाईँ सेरेमोनियल राजा भन्दै हुनुहुन्छ, रवि, बालेन र कुलमानले सेरेमोनियल राजाको लागि उनीहरू तयार होला नि त?
हो, अब यो जवाफ त मलाई दिन गाह्रो परिहाल्छ नि कि अब उनीहरूको
तपाईँको त भावनात्मक सम्बन्ध छ नि त रासोपासँग त, सिम्प्याथी छ।
अब हो। अहिले यस मैले मलाई रवि लामिछाने मैले नकु जेलमै गएर भेटेँ हो नि, सही नै गरेँ हो नि। त्यहाँ मेरो एक घन्टा कुरा पनि भएको।
हो,
मैले उहाँलाई कुरा सुरुमै के भनेको थिएँ,
यो कुरा राख्नुभयो सेरेमोनियल राजा चाहिन्छ रविजी भनेर।
मैले सुरु हेर्नुहोस् त्यहाँ 1 to 1 थियो, 1 to मिला व्यवस्था जस्तो। मैले उहाँलाई सुरु भनेको थिएँ, तपाईँले मेरो समर्थन छ, तपाईँको र मेरोमा सबै कुरो मिल्ला, एउटा कुरो मिल्दैन। म एउटा सेरिमोनियल मोनार्कीको पक्ष मान्छे हुँ, तपाईँको त्यो कुरो नमिल्ला यही नै भने मैले उहाँबाट आन्सर खोजेको थिएन, खोज्ने कुरै आउँदैन नि। मैले त्यो भनेको हो नि, उहाँ यही सुरु हाम्रो डिस्कसन यसो भएको, तपाईँको र मेरो एउटा कुरो मिल्दैन हेर्नुहोस्, पक्कै थाहा छ, म सेरिमोनियल राजाको पक्षमा, मोनार्कीको पक्षमा, तपाईँ त्यो मान्नु भनेकै हो। योभन्दा बढी तपाईँलाई के भन्नु, त्यो उनीहरूको कुरो मैले यसरी हस्तक्षेप गर्न मिल्दैन। मेरो तपाईँले सोधेको मेरो ओपिनियन एक्सप्रेस गरेको।
सेरेमोनियल राजसंस्था नेपालको लागि किन आवश्यक? ल यतिमा जाउँ त्यसो भए। कुलमान घिसिङ, रवि लामिछाने, बालेन शाहले भोलि मान्लान् नमान्लान्, उनीहरूले त्यो आफ्नो चाहिँ पार्टीको अब लाइनमा त्यो कुरा एजेन्डा अगाडि सार्लान् नसार्लान्, यो कुरा एक ठाउँमा छ। तर नेपाललाई सेरेमोनियल राजसंस्था किन चाहिन्छ बलराम केसीज्यू?
एकदम बडो राम्रो क्वेसन गर्छ। किन चाहन्छु त हेर्नुहोस्, पहिला तपाईँको बेला जाउँ, बेला अनि यी पनि हेरौँ। अहिले तपाईँको हाम्रो पूर्व राजा ज्ञानेन्द्र, ऊ एउटा भ्यालिड राजा हो, भ्यालिड राजा हो। उसले तपाईँको एउटै के भने तपाईँको त्यो माघ 19 को कदम बाहेक उसको जहिले पनि लोयल्टी देशसँगै छ। उसले तपाईँको के गरे हेर्नुहोस् उनीहरूले, पहिला तपाईँको मोनार्की हेर्नुहोस् त, महेन्द्रले तपाईँको महेन्द्रको पालामा पञ्चायतमा के हो, पोलिटिकल फ्रिडम भएन, पोलिटिकल फ्रिडम भएन, पार्टी ब्यान गरिदिएपछि त प्रजातन्त्र भयो नि। तर इन रिटर्न उसले के दियो भने तपाईँको इकोनोमिक डेभलपमेन्टको सुरुवात त गर्दै हो नि। तपाईँले त्यो गल्फ कन्ट्रिजमा जानुहोस् त, आज साउदी अरेबिया, कुवेत, बहराइनका कस्तो कस्तो भयो, त्यहाँ तपाईँको प्रजातन्त्र छैन, त्यहाँ तर त्यो पेट्रोल डलरको फाइदा के गरेको छ भने तपाईँको नि, मैले मात्र कमाउने होइन, पहिला मेरो जनता सुखी हुनुपर्छ भनेर उसले के गरिदिएछ तपाईँको, एजुकेसन फ्री, मेडिसिन फ्री, सबै चिज फ्री गरिदिएछ नि त्यहाँ। त्यस्तै मोनार्कीले गर्न खोजेको थियो नि। हेर्नुहोस् त्यो महेन्द्रको पालामा कतिवटा उद्योग थियो हेर्नुहोस्, इन्डस्ट्रियल ब्याङ्क थियो, एनआरडिसी इन्डस्ट्रियल ब्याङ्क हो, एग्रिकल्चर डेभलपमेन्ट ब्याङ्क थियो, कृषिको लागि त्यहाँ लोन थियो।
हो
अर्को तपाईँको वीरेन्द्रले पिस जोनको कुरा गरेका थिए, यो देशलाई 5वटा तपाईँको रिजनमा डेभलप गरेका थिए। महेन्द्रले कृषि चाहिन्छ भनेर कृषि औजार फ्याक्ट्री बनाए, उद्योगको लागि कृषि विकास ब्याङ्क खोल्थे, चुरोटको फ्याक्ट्री गरे, एग्रिकल्चर टुल्सको फ्याक्ट्री गरे। उनले के मात्रै गरेन, अहिले ध्वस्त पाऱ्यो नि त्यो। उसलाई के थियो तपाईँको नि, मैले यो प्रजातन्त्र खोसेको छु, महेन्द्रको सेन्सै भने नि प्रजातन्त्र खोसेको छु, इन रिटर्न मैले गल्फ कन्ट्रीको केही दिनुपर्छ भने उसले चाहिँ डेभलपमेन्ट गरिदिएको थियो। लोयालिटी हेर्नुहोस्, लोयालिटी उसको त्यो रानीलाई गोली लाग्दा पनि इन्डिया गएन नि उसले, त्यही थोत्रो प्लेनमा बत्ती बालेर ल्यान्ड गरेर यहीँ उपचार गरेर नि उसले। वीरेन्द्रको कन्ट्रिब्युसन हेर्नुहोस्, वीरेन्द्रले कस्तो पपुलर थियो, कति इन्भाइट हुन्थ्यो बाहिर जानको लागि, पावर उसमा थियो। अनि अर्को कुरो के गर्नु तपाईँको 47 सालको आन्दोलन नि, अहिले हाम्रो दुईवटा नेता हेर्नुहोस् त, अस्तिको त्यो हदसम्म त भएन नि उनीहरूलाई। 23-24को घटनाको त अहिले त दुईवटा नेता त देश छोडेर नभागे पनि ओहो अब त अति भयो, हामीलाई त जनता त लखेट्दो रहेछन्, अब त सिंहदरबार पस्नु हुन भनेका छन्।
हो
वीरेन्द्रले के गरे, एब्सोल्युट मोनार्कबाट त्यति त्यो आन्दोलनको बिचमा कन्स्टिट्युसन मोनार्कमा झरेको होइन, त्यो उसले देश जनताकोमा होइन, म बसेँ भने त मलाई निकाल्छन्, अन्त म केही गर्न सक्दिनँ, मेरो भिजन पत्याएन भने हुन्थ्यो, अहिले पत्याएको थियो। अर्को तपाईँको ज्ञान त हेर्नुहोस् त, 19जना मान्छे मात्र मरेको थियो नि त, त्यो पनि मर्नु हुँदैन थियो।
हो
अहिले 76 मान्छे मर्दाखेरि के गरिरहेको छ हेर्नुहोस् त, आँसु निस्केको छैन, सहानुभूति छैन। उनले के गरे तपाईँको दरबारबाट नमस्ते गरेर गएको होइन, भनेर गएको होइन।
हो, जनताको नासो जनतालाई सुम्पन्छु भनेर सुने,
अहिलेसम्म उसले चियाएको छ, अहिलेसम्म उसले प्रोभोकेटिभ ल्याङ्ग्वेज दिएको छ। उसको हेर्नुहोस् त बेलामा विज्ञप्ति कति जनता र देशको माया गर्छ नि, इन्डियासम्म गएर बसेको छैन नि, तब यिनीहरूसँग दाज्नै मिल्दैन नि। अब त्यो हेर्नुहोस्, तपाईँले पित्तल र सुन नठान्नुहोस् न, सुन र पित्तल दाज्नुहोस् न। हो, त्यति बेला तपाईँको त्यो माघ 19को आफैमा अधिकार ल्याउनु त्यो गलत थियो, त्यो गलत थियो।
कु गर्नु गलत थियो।
त्यो बाहेक त अर्को त्यो दाज्नुहोस्, यहाँ दुईचोटि संसद विघटन गर्नु महागलत होइन। अहिले भर्खर फैसला आयो नि, त्यो फैसला त्यो 5 वर्ष अगाडि त्यहाँ के भनेको छ तपाईँको, राजनैतिक फाइदाको लागि दलको लागि विघटन गर्न पाइँदैन भनेको थियो।
हो,
संसद भनेको त्यसलाई प्रजातन्त्रको टेम्पल मानिन्छ, त्यस्तो विघटन यो यता यो बढी ठुलो अपराध हो नि। त्यस कारण म जहिले थिएँ, तर मैले फैसला मैले गरेको थियो, मेरै ओपिनियन हो त्यो। अरू दुईजना साथी तपाईँ दुईजना प्रधान न्यायाधीश भए, एउटा रामप्रसाद श्रेष्ठ, अर्को खेलराज जैमी, त्यो मेरै ओपिनियन हो। मैले तपाईँ मेरो
यो देशलाई मोनार्किक राजसंस्था चाहिन्छ।
हो हेर्नु, त्यो फैसला गर्दा पनि मलाई थाहा थियो मेरो यहाँ काम त के भन्छ, मेरो मनको कुरो होइन कि मैले त कन्स्टिट्युसन गर्ने हो नि त्यहाँ। त्यस यो म पहिले पनि हो अहिले पनि हो क्या। मैले त उसमा कान्तिपुर उसमा आर्टिकल लेखेको थिएँ नि, यो म के लेखेको थिएँ, राजा तिमी यति पपुलर छौ, तिमी मनको राजा छौ, तर यो कन्स्टिट्युसन एमेन्ड नगरिकन र जनताले नचाहिकन यतापट्टि आउनु हुँदैन, त्यसै तिम्रो पपुलर आर्टिकल लेखेको हो नि, टिभीमा बोलेको। अहिले पो तपाईँलाई डिटेल्स मैले कुरो गरेको त यो
अब जुन सेरेमोनियलको राजाको कुरा गर्नुभएको छ नि यहाँले, त्यो राजा राष्ट्रपतिको ठाउँमा राख्ने हो तपाईँको अनुसार?
हो एक्ज्याक्टली।
कसरी कस्तो राजसंस्था चाहिएको नेपाललाई भन्नुहोस् त?
हेर्नुहोस् कस्तो भन्छ, जस्तो बेलायतको रानी, नेदरल्यान्ड्सको राजा, जापानको राजा, बेल्जियमको राजा, डेनमार्कको राजा, नर्वेको राजा, जापानको भनिहाले जस्तै के गर्ने तपाईँको पोलिटिक्समा बिल्कुल वास्ता नगर्ने, उसले के गर्ने बिल्कुल निष्पक्ष भएर बस्ने। जुन त्यो आइसकेपछि अब एउटा अझ हामीले राख्नु पायो हुन्थ्यो, तपाईँलाई अब गरिहाल्नु, तपाईँले कुरा गर्नुभयो त्यो के छ भने तपाईँको यो उसले के बेलायतमा यो हाम्रो 47 सालको संविधानमा थियो क्या तपाईँको यो right to warn, right to encourage र राइट टु रिवार्ड भन्ने हुन्छ क्या। त्यो प्रधानमन्त्रीलाई तारिफ गर्ने, सचेत गराउने, अनि त्यहाँबाट तपाईँको यो तिनवटा अधिकार छ। त्यो अधिकार हाम्रो 47कोमा थियो, अहिले त्यो खोस्यो क्या। त्यो भनेको के भने तपाईँको प्रधानमन्त्रीले गरेको कामको चित्त बुझेन भने उसलाई बोलाएर नसिहत दिने त्यो अधिकार थियो। त्यो के हुन्छ भने तपाईँको त्यो पञ्चायतको राजा र अनि सेरिमोनियल बेलायतको राजाको बिचको हो त्यो। बेलायतको राजाले प्रधानमन्त्री बोलाएर तिम्रो काम चित्त बुझेन, म चेतावनी दिन्छु भन्न पाउँदैन। 47का संविधानले त्यो दिएको थियो, त्यो अहिले झिक्यो, त्यो राख्न पाए हुन्थ्यो भन्ने मेरो चाहना। तर त्यो त्यति एक्सट्रिममा नजाउँ कि एक त हामीले एबोलिस गरिसकेको मान्छेले फेरि भित्राउनु छ, त्यो नजाउँ। खालि के भन्छ जस्तो इन्डियाको राष्ट्रपतिले गर्छ नि, यस्तो राजा चाहिन्छ हामीलाई। त्यो पोलिटिकल क्राइसिसमा त्यो प्रधानमन्त्रीले गएर राजासँग सल्लाह लिन्छ क्या, राजासँग बेलायत पनि छ त्यो, महिनाको हप्ताको दुईचोटि भेट हुन्छ। भेट भएपछि प्रत्येक भेटमा प्रधानमन्त्रीले राजालाई त्यो 7 दिनको सिचुएसन अवगत गराउँछ। उनलाई गाह्रो पर्दा रानीसँग सल्लाह लिन्छ उसले। इन्डियामा पनि त्यही चलन छ अहिले। त्यो किसिमको राजा चाहियो क्या हामीलाई,
अब मोही माग्ने ढुङ्ग्रो नलुकाउने भन्छन् नि त पूर्व न्यायाधीशज्यू, यो अवस्थामा तपाईँलाई प्रश्न के गर्न चाह्यो भने म तपाईँलाई रासोपाको चाहिँ समर्थक भनेर चिन्छन् मान्छेहरूले।
हो नि।
बलराम केसीले रासोपालाई समर्थन गर्छ, भोलि रासोपाले चुनाव लड्ने हो कि भन्नेसम्मका चर्चाहरू पनि यहाँ छन्। तपाईँ आज मोनार्कीको कुरा गर्दै हुनुहुन्छ, त्यसलाई कसरी हेर्ने, के भन्नुहुन्छ विषयमा चाहिँ? तपाईँलाई त रासोपाको समर्थक भन्नुहुन्छ कि मान्छेले बाहिर, हामीले तपाईँसँग बलराम केसीसँग आज कुराकानी गऱ्यौँ भनेपछि रासोपाको मान्छेसँग कुरा गरेर आएछौँ भन्छन्, तपाईँको समर्थन पनि छ।
अब त्यो
तपाईँले तर राजसंस्थाको कुरा पनि यहाँ जिकिदिनु भयो, यसलाई कसरी हेर्नुहुन्छ, के भन्नुहुन्छ विषयमा?
तपाईँले अलिक बढ्ने सोध्नुहोस्, म त्यो यिनीहरूको मान्छे होइन नि। म एकचोटि त्यो हस्ताक्षर गर्न गएर र
तपाईँले त रासोपाबाट चुनाव लड्ने सम्मका कुराहरू पनि हामीले सुन्यौँ, त्यो होइन?
कहाँ हुन्छ यो? हेर्नुहोस्, मेरो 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 जिन्समै त्यस छैन नि, मेरो डिएनए जिन्समा पोलिटिक्समा अलिअलि बुझ्छु कि मलाई पोलिटिक्स म यहाँको मात्रै होइन कि वर्ल्ड पोलिटिक्सै बुझ्छु, म विश्वकै पोलिटिक्स बुझ्छु, म छलफलै गर्न सक्छु, तर म पोलिटिसियन होइन। अनि त्यसमा चाहिँ मेरो अहिलेको रिटायरबाट भएछ उमेरमा नि
तपाईँ राजनीति गर्ने चाहनाले रासोपालाई समर्थन गर्नुभएको होइन?
होइन, मेरो राजनीतिमा किन गर्थेँ? मेरो तपाईँको मेरो त के भने तपाईँको म डेमोक्रेटिक पार्टी जुनसुकैले पनि मेरो समर्थन होस् क्या तपाईँको डेमोक्रेटिक पार्टी। अहिले पो तपाईँको डेमोक्रेटिक एउटा ओल्डेस्ट डेमोक्रेटिक बिग्रेर गयो है, न त मेरो त हेर्नुहोस्, मेरो त जता मेरो घर रुखै रुख छ, हेर्नुहोस् न, मलाई रुख चाहिन्छ क्या तपाईँको। मेरो जिन्समै प्रजातन्त्र छ। किनभने तपाईँ हेर्नुहोस् त्यो के अरे मैले उ गरेको छु, किनभने मैले तपाईँको पोलिटिकल साइन्स पढाएको छु है, त्यो पढ्दाखेरि त इन्टरनेसनल रिलेसन पढ्नुपर्छ, पोलिटिकल सिस्टम पढ्नुपर्छ, मलाई थाहा छ। फेरि कन्स्टिट्युसन पढेपछि अटोमेटिकली तपाईँको पोलिटिकल सिस्टम थाहा हुन्छ। त्यसले गर्दा तपाईँको मेरो त जहाँ तपाईँको स्वतन्त्र फ्रिडम हुन्छ नि, त्यो फ्रिडममा मेरो त जहिले नै समर्थन हुन्छ क्या तपाईँको।
हजुर।
जुनसुकै पार्टी फ्रिडम भएर आओस्, मेरो त पुरा समर्थन हुन्छ।
अब यही सन्दर्भमा थोरै कुरा पनि कोट्याइहालौँ। पृथ्वी जयन्ती आउँदैछ, राष्ट्रिय एकता दिवस पनि आउँदैछ। तपाईँले सेरेमोनियल राजसंस्थाको कुरा गरिरहँदाखेरिमा यो देशमा के कारणले राजसंस्था फ्याँकियो भन्ने विषय पनि रहस्यमय छ र राजपरिवारको हत्याकाण्ड पनि हाम्रो रहस्यकै गर्भमा छ। यो अवस्थामा पृथ्वीनारायण शाहको शालिगलाई थुक्ने काम गरियो, जुत्ताको माला लगाउने काम गरियो र राजसंस्था यो देशको लागि आवश्यक छैन भनियो, फ्याँकियो। कसको डिजाइनमा फ्याँकियो त्यो कुरा यहाँलाई पनि थाहा छ होला। अबको अवस्थामा तपाईँ जुन राजसंस्थाको कुरा गर्दै हुनुहुन्छ, पृथ्वीनारायण शाहलाई कसरी सम्झने र नेपालमा राजसंस्थाको भूमिका, यसको आवश्यकता, औचित्य के हो?
हेर्नुहोस्, पृथ्वी शाह त के भने तपाईँको हामी सबैले स्याल्युट गर्नुपर्छ क्या, घर घरबाट त्यो दिन चाहिँ हामीले मनाउनुपर्छ। उसले तपाईँको यत्रो टुक्रेको 2600 2200 कति कति भन्छ नि, त्यो इतिहास मलाई थाहा हुँदैन है।
हो
उसले त्यो त्यसरी युनिफाई गरे। फेरि उसको त्यो दिव्य उपदेशहरू हेर्नुहोस् त, त्यसलाई इलाबोरेट 200 अगाडि वर्ष अगाडिको पृथ्वीले दिएको जुन उपदेशहरू छ नि, त्यसलाई अहिले इलाबोरेट एक्सटेन्डेड व्याख्या गर्दै जाने भने त नि अहिलेसँग मेल खान्छ क्या तपाईँको। एउटा हेर्नुहोस् न तपाईँको भ्रष्टाचारले के भन्थ्यो उनले, कस्तो छ नि तपाईँको। अर्को तपाईँको न्याय नपाए गोर्खा जानु भन्थे, त्यो एउटा हो।
हो
अर्को तपाईँको त्यो उसको एउटा खराबी के भन्दा त्यो 4 जात 36 वर्ण जुन गर्यो नि, त्यो एउटा छ नि त्यति बेलाको त्यो कन्जर्भेटिभको पालाको त्यो हो, त्यसलाई हामीले बिर्सिनुपर्छ।
हो
त्यसलाई हामीले यो शोषक बदमास भन्नु हुँदैन। उसको राम्रो कामपट्टि हामीले सोच्नुपर्छ क्या। उसले यस्तो यस्तो हेर्नुहोस्, जस्तो के भने तपाईँको त्यो एक्ज्याक्टली मिल्दैन, एक्ज्याक्टली मिल्दैन कि। अमेरिकाको तपाईँको पहिला त्यो 13वटा स्टेट थियो क्या, पहिला त बेलायतको थियो, बेलायतको त्योसँग चित्त नबुझेर छुटेर आएपछि उनीहरूले त्यो स्वतन्त्रताको घोषणा भन्ने गरे। त्यो भनेको हाम्रो अहिलेको संविधानको प्रस्तावना लेखिएको बराबर हो त्यो। अनि उनीहरूले के गरे तपाईँको, उसले राम्रो त्यो पहिला 13वटा मात्र स्टेट थियो हाम्रो, भनौँ न 75वटा 70वटा जिल्लामा मानौँ 13वटा, उनीहरूले संविधान लेखेपछि अरू 37वटा त त्यो राम्रो संविधान देखेर मिल्न गएको, त्यो एक 13वटा सुरु गरेको 50 भएर आज त्यो ठुलो भयो नि। आज ट्रम्पले तपाईँको ग्रिनल्यान्ड ताक्दैछ, कत्रो तागत भेनेजुएलामा अस्ति देखिहाल्नुभयो है।
हो, भेनेजुएलामा।
अर्को यतापट्टि के गर्दैछ तपाईँको हाम्रो त्यो पेरु र त्यो गलत हो, पेरु र क्युबालाई ताक्नु त्यो चाहिँ गलत हो, इन्टरनेसनलको खिलाफ हो, त्यसो गर्नु हुँदैन थियो। हाम्रो त्यसमा समर्थन हुनु हुँदैन, गभर्मेन्टले पनि त्यसमा समर्थन गर्नु हुँदैन। तर के भन्नु तपाईँको भने त्यो जसरी तपाईँको त्यो अमेरिका आज 50वटा स्टेटले पावरफुल बन्यो नि, त्यस्तै यो बनाएको त्यो फरक के भने तपाईँको उहाँ चाहिँ नि अमेरिका र नेपालको जन्मको वर्ष हेऱ्यो भने त उस्तै बुढा हुन्, 200 नायका, तर उहाँ त्यो राष्ट्रपतिले शपथ ग्रहण जाँदा घोडा चढेर जान्थ्यो, घोडाबाट ओर्लेर रुखमा बान्थ्यो त्यो लगाम, अनि शपथ गरेर त्यही घोडामा फर्किन्थ्यो। आज चन्द्रमा पुग्छ। यहाँ तपाईँको घोडा र बगीको जमानामै छ, इम्पोर्ट गरेको कारण भइरहेको। त्यस कारण तपाईँको यो मोनार्कीको आवश्यकता एउटा त्यो युनिफाई गर्यो। अर्को के भन्छ तपाईँको नि, उसले पार्सलिटी गर्दैन, बुझ्नु नि के, उसले पार्सलिटी गर्दैन, उसले जहिले पनि एकमत देख्छ। अहिले हाम्रो यहाँ हेर्नुहोस् त, यो भेदभाव हेर्नुहोस् त, यो गठबन्धनको यो मतलब के हो, दुई दलको कार्यकर्ता आफ्नो अरू बाहेक गर्न खोजेको नि थियो, बाहेक गर्न खोजेको थियो। अब अर्को तपाईँले धेरै हाल्नुभयो, यिनीहरूबाट विकास के हो भन्नुहोस् त, महेन्द्रले गरेको जस्तो केही गरेको छैन नि। उद्घाटन र फ्लाइओभर उद्घाटन गरेर देश विकास हुन्छ। यहाँ बसेर तपाईँको त्यो हुम्लाको त्यो बेली ब्रिज, अहिलेको टेक्नोलोजी कहाँ पुगिसक्यो, समुद्रमाथि पुल बन्छ, समुद्र मुनिबाट अहिले ट्रेन चल्छ। यसरी तपाईँको यसरी मान्छे झुकिनु, हामीले यो त इग्नोर, मिडियाले इग्नोर गर्नुपर्छ यस्तो कुराहरूलाई नि। त्यो मोनार्कीले त्यसो गर्दैन। मैले तपाईँलाई भने नि, मोनार्की के यिनीहरूलाई के छ, केही पऱ्यो भने इलेक्सन भन्छन्, मोनार्की त्यो होइन। मोनार्की देख्न भने तपाईँ हाम्रो सेकेन्ड राष्ट्रपतिले के गर्नुभयो, आफूले आफूलाई नेपालको राष्ट्रपति चिनाउनै सक्नु भएन नि, दलको राष्ट्रपति भनेर चिनाउनु भयो नि त्यहाँ। जबकि त्यहाँ गइसकेपछि त बेलायतको महारानीको काम गर्नु पर्थ्यो नि त्यहाँ। बेलायतको महारानीले कहिले पनि कन्जर्भेटिभ लेबरले छुटाउँदैन नि, त्यसरी डिल गर्छ नि।
हजुर, म अचम्मित पनि भएँ, तपाईँ राज संस्थाको पक्षधर हो भन्ने मलाई थाहा थिएन। मलाई तपाईँलाई सेरेमोनियल राज संस्था चाहिन्छ भन्ने जुन तपाईँले एजेन्डा अगाडि सार्नु भएको छ, म आज पहिलोचोटि तपाईँकोबाट यो कुरा थाहा पाउँदैछु पनि छु पूर्व न्यायाधीशज्यू।
हो हो
अब रवि लामिछाने, बालेन शाह, कुलमान घिसिङले यो एजेन्डालाई समर्थन गर्नको लागि त संविधान संशोधन गरेर हामीलाई सेरेमोनियल राजा चाहियो भन्ने कुरा ल्याउनु पर्ने होला। यसमा उनीहरू तयार हुन्छन्? तपाईँ मनाउन सक्नुहुन्छ अथवा तपाईँ एजेन्डालाई कसरी उनीहरूलाई बुझाउनुहुन्छ?
यो सबैको तपाईँ छोटो न हेर्नुहोस्, म नौमा मनाउन सक्छु, नौमा मनाउन जान्छु हो कि।
कसरी बुझाउनुहुन्छ भन्नुहोस् न।
यो मैले तपाईँलाई मेरो व्यक्तिगत फिलिङ पो एक्सप्रेस गरेको त, मैले तपाईँलाई मेरो कान्तिपुरमै लेखेको आर्टिकल त्यसै मैले भनिदिएको छु।
अनि फिलिङ्समा पनि त तपाईँको समर्थन त वैकल्पिक शक्तिहरूलाई छ, यी आवश्यक भन्नुभएको छ तपाईँले।
त्योमा
अब आवश्यकले पनि त निकास दिनुपर्ने होला नि त, निकासको लागि त तपाईँले सेरेमोनियल राजा चाहिन्छ भन्नुभएको छ नि त,
म तपाईँ पहिले एउटा कुरा क्लियर गर्नुहोस्, राजा चाहिन्छ भन्नुको मतलब नि
निकास दिन त चाहिन्छ नि, सेरेमोनियल राजा चाहिन्छ नि।
पङ्स मैले तपाईँको मैले मेरो आर्टिकल र बोलेको मैले आफूलाई घमण्डी गरे होइन कि, म त्यो पक्षधरको भए तापनि मैले नै के भनेको भने तपाईँको अहिले बरु पावर, मैले त लेडी डायनास एक्जाम्पल आर्टिकलमै लेखेको, लेडी डायनास एक्जाम्पल दिएको थिएँ। लेडी डायनालाई त्यो बिबिसीले इन्टरभ्यू ल्याएको थियो क्या, इन्टरभ्यू लिएको थियो मर्नु अगाडि 25 वर्ष अगाडि। त्यहाँ के भनेको थियो तपाईँको, हेर्नुहोस् कस्तोमा तपाईँको त्यति बेला म डेनमार्कमा थिएँ, त्यो लेडी डायना एक्सिडेन्ट हुँदाखेरि त्यो पपारेजीहरूले लखाटेर त्यो एक्सिडेन्ट क्या त्यहाँ तपाईँको मैले ट्रेनिङ लिने ठाउँमा त्यहाँ 28 मैले त्यहाँ ह्युमन राइटको ट्रेनिङ लिएको थिएँ। त्यो चाइनिज लगायत धेरै मान्छेहरू त्यहाँ मानव अधिकार ट्रेनिङ लिन आएका थिए। त्यहाँ तपाईँको हामीले त्यो टिभीबाट देखेको ऊ मरेपछि कति मान्छेको आँसु निस्क्यो क्या त्यहाँ, त्यति पपुलर थियो। अनि मैले त्यो हाम्रो आर्टिकलमा के भनेको थिएँ क्या, त्यो अहिले ज्ञान पूर्व राजा ज्ञानेन्द्र राजा तिमी अहिले पपुलर छौ, तिमी मनको राजा बन, जसरी लेडी डायना बजेको बन, त्यति अहिले पोलिटिक्समा जम्प गऱ्यो भने नि पञ्चायतको संविधानले गर्दा पो त्यो राजामा एब्सोल्युट पावर थियो र उसले काम गर्न सके। अहिले यो सेरिमोनी मोनार्कमा त के भन्छ त्यो लगेको कुरो समर्थन गर्ने त केही गर्न सकिँदैन, त्यो एक्टिभिजम केही पनि हुँदैन गर्न सके। अहिले जुन हाई डिमान्ड पपुलरिटी छ राजा तिमीमा, त्यो लेडी डायनाको सरह छ। उसलाई सोधेको थियो क्या मिडियाले, के सोध्यो, तपाईँ अहिले पनि रानी बन्न चाहनुहुन्छ? उनले भन्यो म चाहन्छु भनेर भन्यो। उनी बट भने तर बेला व्हाइट हलमा के अरे बकिङहाम प्यालेसमा बस्ने होइन, म ब्रिटिस जनताको दिलको रानी हुन चाहन्छु भनेको थियो उसले। त्यही इक्जाम्पल दिएको मैले लेखेको थिएँ त्यहाँ। मैले त्यही भने राजा अहिले यसरी नगरौँ, तिमी यसरी नआऊ अहिले, किन यही संविधानमा तिमी कामै गर्न सक्दैनौ भने हो मैले क्या। त्यो एमेन्ड गरेर सबैले अल पार्टी एमेन्ड गरेर कन्स्टिट्युसन एमेन्ड गर्छ, त्यो बेलामा मैले त्यो लिखितै छ नि भने हो क्या त्यो।
दलीय सहमति, सर्वपक्षीय सहमति, दलहरूको सहमतिमा आउने।
हो सहमति मात्रै, सहमति मात्रै, यसो सडकबाट आउनु हुँदैन। उसले बुद्धि पुर्याएको छ, आएको छैन नि। हेर्नुहोस् त त्यो तिन कुनी घटना मान्छे जम्माएको कति यहाँ अहिले हाम्रो यी फटाहरूले पो के गरे त्यहाँ 5,000 कति फटा छन् हेर्नुहोस् न, 5,000 पपुलरिटी हेर्नेमा हेर्नुहोस् अहिले राजा र दुईजना यी नेताले भेटौँ छाती फुलाएर राजा हिँड्ने त कसैले के गर्दैन, यी यिनी हिँड्न सक्दैन। म उसको बिल्कुल तपाईँसँग त अहिले मिडिया यो त मेटे पनि मेटिन्छ, त्यो त प्रिन्टमै बोलिदिएको कुरो।
अब नेपालमा त्यसो भए राज संस्थाको डिजाइन अथवा राज संस्थाको चाहिँ अन्त्य कसको डिजाइनमा भएको त?
अब त्यो डिपमा जानु नि त मान्छे भन्छन् र भन्छन् भन्छन्, मलाई त्यस्तो थाहा हुँदैन। म त यति के भन्न सक्छु तपाईँको, म त यति तपाईँलाई भन्न सक्छु क्या, त्यो राजाले त्यो माघ 19 को कदम चाहिँ नि उत्तौलो भएकै हो क्या त्यो।
माघ 19मा कु गरेको कारण
त्यो राजा उत्तौलो भएको थियो। किन हेर्नु मलाई के लाग्छ भने त्यो मलाई मेरो मनको कुरो है, मनको कुरो, मलाई त्यो बाहिरी डिजाइन सिजाइन मलाई केही पनि थाहा हुँदैन, त्यो पोलिटिसियनलाई थाहा हुन्छ, मलाई थाहा हुँदैन, म त्यस्तो होइन कि। मलाई त्यो के भने किनभने तपाईँको उहाँले राजाले के बुझेनन् भने नि त्यो रानीलाई, रानी अथवा तपाईँको इन्डियामा हेरौँ न एउटै सिस्टम हो, त्यो के हुन्छ तपाईँको त्यो राजीनामा गरेपछि नि अर्को प्रधानमन्त्री गठन नहुन्जेल त्यो राष्ट्रपति रानीले केही गर्नै सक्दैन, गर्नै हुँदैन क्या त्यो, उसले सल्लाह दिएर मात्रै गर्नुपर्छ। अब हाम्रो सिस्टम के थियो 47 सालमा, त्यो राजालाई 24 घन्टा 365 दिन 24 घन्टा प्रधानमन्त्रीले सल्लाह दिएर मात्रै उसले काम गर्ने हो। अब यहाँ के त्यो सल्लाह दिने मान्छे नै आफ्नो ठाउँमा आइदिएपछि सल्लाह कसले दिने हो? सल्लाह दिने इलेक्सनबाट आउने सल्लाह दिने मान्छेको काम आधारमा काम गर्नुपर्छ। आफैले त्यो ठाउँ लिइदिएपछि त फेरि आफैले चुनाव पनि लडाएन। अनि त्यो एउटा आफैले बढी बढी उपबुजुर्ग भए, बढी जान्ने भए, बढी एम्बिसियस भएर बिग्रेको क्या त्यो। तर यो उनले उचित दण्ड पाइसके। अब त म त के भन्नु तपाईँको हेर्नुहोस्, उसलाई त्यो ठाउँमा देश चाहिँ स्थायित्व पाउँछ क्या।
हजुर, भनेपछि देशलाई निकास दिनको लागि चाहिँ राष्ट्रपतिको ठाउँमा राजा ल्याउनु पर्छ।
अर्को तपाईँलाई बताउनुहोस्, अस्ति हेर्नुहोस् खर्च, भर्खर खर्च आएन, यी नेता कसरी बाँचेका छन्? औषध उपचार खर्च हेर्नुहोस् त, राष्ट्रपतिको कति डिमान्ड, कति खर्च, पिएमको हेर्नुहोस् कति खर्च, बाफ्रे करोडौँ। जबकि लाखको कन्ट्रिब्युसन दिएको छैन, करोडौँ त आफ्नो निजी खर्च तपाईँ हामीले चाहिँ त्यो खर्च पाउँदैनौँ। ऊ त्यसो गर्दैन नि, मैले अघि भने नि उसले त सबै कुरो विरस्त नै गर्थ्यो नि उसले त।
अब विषय यतातिर आउँ। पछिल्लो समयमा दलहरूको चुनाव रणनीतिक कार्यक्रमहरू अगाडि बढेको छ। राष्ट्रिय सभाको लागि काङ्ग्रेस, एमाले र नेपाली कम्युनिस्ट पार्टीको भागबन्डा थियो। नेपाली कम्युनिस्ट पार्टी पछि बाहिरिएको छ, 4 सिट चाहिन्छ भनेर चुनावको कुरा छ। तर त्योभन्दा अर्को गाँठोको कुरा भनेको संसद पुनर्स्थापनाको कुरा छ। संसद पुनर्स्थापना के होला? किनभने तपाईँ त न्यायमूर्ति हुनुहुन्छ, संविधानले संसद पुनर्स्थापनालाई के भनेको छ र जेनजी आन्दोलन पछिलाई अब न्यायाधीशहरूले कालोपट्टि लगाएर चुनाव न्याय गर्नुपर्ने छ। संसद पुनर्स्थापनाको बाटो पुराना दलको दाउपेचको बाटो बनिराखेको छ, के होला? संसद पुनर्स्थापना हुने सम्भावना के छ?
तर तपाईँले भन्नु मलाई, म त्यो 51 54 कतिको तिनवटा संविधान संसद विघटन थियो नि, को को भने तपाईँको गिरिजाप्रसाद, मनमोहन र अर्को त्यसपछि शेरबहादुर देउवा के अरे, तिनवटामा त म तपाईँको लयरै थिएँ, गभर्मेन्ट लयरै थिएँ, गभर्मेन्ट लयर एटर्नी जनरल म थियौँ, हाम्रो लिड रोलै थियो, हामीले त मेरै तपाईँको कति 4-5 घन्टा बहस भएको थियो है। मलाई त्यो धेरै स्टडी गरेको छु मैले त्यसमा। त्यति बेला र तपाईँको अहिलेको संविधान चाहिँ फरक छ क्या। त्यति बेला चाहिँ त्यो बेलायतमा तपाईँको त्यसलाई पोलिटिकल्ली म्यानेजेबल स्ट्यान्डर्ड भनिन्छ बेलायतमा, कसैले पनि मुद्दा गर्दैन संसद विघटनमा, हाम्रो जस्तो मुद्दा गरिँदैन। हाम्रो त के भन्छ तपाईँको हेर्नुहोस्, त्यो शेरबहादुर देउवा त्यहाँ मुद्दा गरेर ढुकेरै बसे उनले। देशको म बहस गर्दैछु त्यहाँ, शेरबहादुर देउवा आफै पिटिसन गरेर ढुकेर बसे, अनि त्यहाँबाट त्यो आदेश भएपछि आफैले ग्रुपसहित तल गएर फाँटमा गएर त्यो लिएर गएका थिए। हाम्रो कति पतित छ हाम्रो हालत हेर्नुहोस् त। एउटा कुरो त्यो भयो। त्यो अहिलेको संविधानले अलिकति फरक गरिदिएको छ। र अहिलेको जुन सर्वोच्चको दुईवटा फैसला आयो नि अस्तिको ओलीको दुईवटा विघटनको, एउटा भर्खर टेक्स्ट आयो, त्यसमा अति राम्रो र वास्तविकता साथ सर्वोच्चले फैसला गरिदिएको छ।
हो।
जवाब के दिएको थियो तपाईँको, बारम्बार ओलीले भन्थ्यो भने क्या, मैले पार्टी बचाउनको लागि संसद विघटन गरेँ भन्थ्यो। संसारमा कहीँ पनि पार्टी बचाउनको लागि संसद विघटन गरिँदैन। त्यो किन गरिन्छ भने तपाईँको नि, प्रधानमन्त्रीको आफ्नो घोषणापत्र म्यानिफेस्टो हुन्छ, त्यो कार्यान्वयन गरेर देश विकास गर्ने हो। आफ्नै पार्टीले त्यो इम्प्लिमेन्ट गर्न दिएनन् भने आफ्नो त फेरि आफ्नो बदनाम हुने भयो। त्यस कारण उनीहरूलाई नसिया दिनुको लागि गरिन्छ क्या, तिमी मेरै पार्टी मेरो घोषणापत्र समर्थन गर्दैनौ, अब म त मेरो सरकार त फेल हुने भयो, त्यस कारण म विघटन गरिदिन्छु, त्यसपछि अर्को म टिकट दिन्न भन्नको लागि गरी यसको मान्यता त्यो, उसले टिकट नदिनको लागि, टिकट दिए पनि फेरि जित्ने सम्भावना त हुँदैन। यहाँ के गर्यो भने तपाईँको आफ्नो पार्टी जोगाउनको लागि मैले गरेँ, नत्र पार्टी खत्तम हुन्थ्यो भनेर त भनेकै हुन्, मिडियामा आएको है। त्यस कारण अहिलेको म के देख्छु तपाईँको नि, यो हाम्रो सर्वोच्चको अहिलेको ट्रेन्ड हेर्दा र त्यो जुन दुईवटा फैसला हेर्दा नि, यो अदालतको फैसलामा ज्योतिष भएर भविष्यवाणी गर्न सकिँदैन, गर्न हुँदैन पनि, मिल्दैन पनि। मेरो कन्सर्न चाहिँ के भन्छ, जस्तो तपाईँ हामी बुझ्छौँ नि, 23 र 24 को घटना, त्यो घटनाले संसद फेल भएको नि त्यो घटना संसद हेर्नुहोस्, सरकार फेल भएको, संसद आफैभन्दा पनि सरकार फेल भएको कारणले गर्दा संसद विघटन हुने हो।
हो।
त्यो दुईवटा, त्यो नरसंहार, अरबौँको सम्पत्ति जफत र भाग्नुपर्ने कारणले गर्दा सरकार फेल भयो अनि फेल भयो।
तपाईँ हाम्रो विश्वास त्यहीँ गुमिसक्यो, यो संसदबाट काम बन्दैन, यो अर्को फ्रेस म्यान्डेट चाहियो। तपाईँ हामीले त्यो हाम्रो सार्वभौम सत्ताको अधिकार प्रयोग गरेर छानेको थियौँ नि, त्यो हामीले फिर्ता लिएको। तपाईँ हामी नै बुझ्छौँ। म अहिले तपाईँको मेरो प्र्याक्टिस नभएको नपढेको यस्तो चुप्लाएर बसेको मान्छेले नै त्यो अर्थ गर्छु भने अहिले तपाईँको फ्रेस जवान र त्यो संविधान पढिरहेका न्यायाधीशहरूले उनीहरू त्यो वास्तविकता बाहिर जाडन जस्तो मलाई लाग्दैन। हेर्नुहोस्, यति तपाईँलाई भन्न सक्छु म।
हजुर हजुर। अब 2007 सालदेखि आजसम्म राजनीति गरेको नेपाली काङ्ग्रेस, जो विश्वेश्वर प्रसाद कोइराला, कृष्ण प्रसाद भट्टराई, गणेशमान सिंह जस्ता पात्रले हाँकेको काङ्ग्रेसभित्र आज विशेष महाधिवेशन कि नियमित महाधिवेशन भन्ने टसमसको विषय बाहिर आइरहेको छ। तपाईँले के देख्नु भएको छ काङ्ग्रेसभित्रको यो किचलोलाई कसरी हेर्नुहुन्छ?
म अब तपाईँलाई जवाफ मैले दिनैपर्छ यो कुरोको, नदिने होइन कि। खालि के भने तपाईँको त्यो विधान आन्तरिक कुरो, त्यो विधान फेरि कानुन होइन, बाहिर हेर्न नपाएको म अलिक म
तर काङ्ग्रेसको राजनीति त यहाँले देख्नु भएको छ 2007 सालदेखि आजसम्म काङ्ग्रेसभित्र धेरै नेताहरूले पार्टीलाई हाँके, सन्त नेता भएको पार्टीभित्र आज एउटा विधान महाधिवेशन र नियमित महाधिवेशनको किचलोले घर बाहिरको झगडा, घरभित्रको झगडा बाहिर छताछुल्लो भएको छ नि त, यसलाई कसरी हेर्नुहुन्छ?
हो त्यो हेरेको छु। हो हो बुझेँ बुझेँ, मैले त्यही भन्दै तपाईँलाई, म दलको सदस्य नभए तापनि र विधान नहेरेर म तपाईँलाई भन्न सक्छु। के भन्दा तपाईँको यो कङ्ग्रेस भने कस्तो भइरहेको छ, 3 सालतिर हो यो गिरिजा के अरे हाम्रो विश्व प्रसाद कोइराला, पहिला त्यो राष्ट्रिय कङ्ग्रेस र नेपाल कङ्ग्रेस पार्टी भन्ने थियो है, उनीहरू त्यो कति 7 सालतिर दुईवटा भएर मिले। त्यसमा कहाँ जानुपर्छ हेर्नुहोस्, हामीले सम्झिनुपर्ने 4 पातहरू सम्झिनुपर्छ, धेरै छन्। जस्तो तपाईँको एउटा हाम्रो बिपी कोइराला भयो, अर्को तपाईँको गणेशमान भयो, अर्को तपाईँको कृष्णप्रसाद भट्टराई भयो, अर्को फेरि तपाईँको हाम्रो शमशेर राणा क्या भन्नुहोस् है त, भरत शमशेर होइन, सुवर्ण शमशेर है। 15 सालमा इलेक्सन हुँदाखेरि सुवर्ण शमशेर बहुमतमा आए, उनले त्यति बेला महाधिवेशन पनि गराएका थिए। त्यसो अरू त्यो के सुन्दरराज चालिसे के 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 यस्ता धेरै छन् क्या कङ्ग्रेस भनौँ नि, उनीहरूले त्यति बेला त्यो इन्डिया त्यो कोलोनीबाट मुक्त भइसकेपछि त्यहाँ कङ्ग्रेस थियो, त्यही प्याटर्नमा चाहिँ त्यो बनाएका हुन्। यिनीहरूमा त्यही कङ्ग्रेसले अहिलेसम्मको प्रजातन्त्र बसालिदिएको हो नि। त्यस्तै नेपालमा के भन्छ सुवर्ण शमशेरको ठुलो रोल छ त्यहाँ, बिपीको कत्रो रोल छ हेर्नुहोस् त्यहाँ। सुवर्ण शमशेर अझ जुनियर हो क्यारे, उनले त्यो एब्सोल्युट मेजोरिटी लिएर उनले शासन पनि गरे, कत्रो दियो थियो। त्यस्तो पार्टीले गठन गरेको अहिले आएर शेरबहादुर देउवाले त ध्वस्तै पारेन। तिनीहरूको मनमा त्यो जहाँ डाइनास्टिक पोलिटिक्स उनीहरूको दिमागमै थिएन, दिमागमै थिएन। बिपी कोइरालाले के अरे हाम्रो गिरिजा प्रसादलाई म पछि तैँले खानुपर्छ, यो सत्ता जहिले पनि सिंहदरबार कोइराला परिवार कब्जा हुनुपर्छ गरेको होइन नि त्यो।
हो
उनीहरू त आफै जिन्समा त्यो थियो, बाउ पनि पोलिटिसियन त्यो आएको नि थियो। उनीहरू के लडेको थियो, पञ्चायतले राजासँग महेन्द्रसँग नेगोसिएसन गरेको भए बिपीले बाँचुन्जेल प्रधानमन्त्री पाउँथे, उनीलाई त्यो चाहिएको थिएन। उनी भन्थे नि राजा चाहिन्छ, राजा फाल्ने मेरो उद्देश्य होइन, प्रजातन्त्र चाहियो, पञ्चायत फाल्नु पऱ्यो भने उनीहरूले।
हो
त्यस्तो दल आज आएर कसरी बिग्रियो हेर्नुहोस् त। त्यही 24 घटना हेर्नुहोस् त, धन्न बाँचेको होइन, धन्न बाँचेको भनेको के, तिमी अनवान्टेड मान्छे हो, हामीलाई तिमी चाहिएको छैन, यो देशलाई चाहिएको छैन भनेको नि।
हो
अब अलिकति तपाईँको घाउ निको भएर फेरि त्यसरी त्यो गर्न मिल्थ्यो। अहिले यो त्यो महाधिवेशनको माग गरेका छ नि, त्यो महाधिवेशनको पोलिसी मेकिङ बढी हो क्या त्यहाँ।
हो
त्यो मैले धेरै देशको पोलिटिकल पार्टी बारेमा पढेको छु, जस्तो साउथ अफ्रिका, इन्डियाको, बेलायतको पढेको छु मैले। त्यो महाधिवेशन के भन्दा तपाईँको जस्तो हाम्रो संविधानमा एउटा धारा 93 कतिमा छ क्या त्यो, हाम्रो नेपालको संसद 365 दिनमा दुईचोटि बस्छ, 180 दिनभन्दा बढी ग्याप गर्न हुँदैन। हेर्नुहोस्, 180 दिनबिचमा के आवश्यकता पऱ्यो भने त्यहाँ राष्ट्र पहिला राजामा, अहिले राष्ट्रपतिमा चढाउँछन् क्या। अहिले संसद छैन, विशेष अवस्था सिर्जना भयो, त्यस कारण महाधिवेशन अधिवेशन बोलाइ पाऊँ भनेपछि राष्ट्रपतिले अटोमेटिक बोलाइदिनुपर्छ, बोलाउनु पर्नेछ भन्ने छ त्यहाँ। त्यस्तै विधानको कतिमा 5 वर्ष, कतिमा 4 वर्ष हुन्छ, हाम्रो यिनीहरूकोमा चाहिँ नि 4 वर्ष छ, 4 वर्ष महाधिवेशन बोलाउनुपर्छ भनेको छ। त्यो किनभने यो नियमित महाधिवेशनभन्दा पनि यो इम्पोर्टेन्ट हुन्छ। अब अहिले त्यो जेनजीका 2 भाद्र 24 घटना घट्यो, त्यसको लागि अहिले दुईवटा जवान उनीहरूले के भने महाधिवेशन बोलाइ पाऊँ भनेर भने। जस्तो धारा 93 अनुसार संसदको अधिवेशन बोलाइ पाऊँ भनेर राष्ट्रपति राखेपछि बोलाइदिनुपर्छ, होइन भने महाभियोग लाग्छ, महाभियोग लाग्छ होइन भने राष्ट्रपतिले महाभियोग हटाउँछ। त्यस्तै अहिले यो त्यही पार्ट हो क्या, ऊ सबै दलको संसदको भयो, यो चाहिँ नि एक दलको महाधिवेशन हो। त्यो बोलाउँ भनेर हालिसकेपछि त्यो सभापतिले बोलाइदिनुपर्छ नि त्यो। म त त्यहाँ मेजोरिटी छ भने त अहिलेको यो महाधिवेशन नबोलाएको भए नि अहिलेको सभापतिलाई त्यो हटाइदिए हुन्छ, त्यो महाधिवेशनले पास गरेर हटाइदिए हुन्छ। त्यो कहाँ मर्जी हो र? त्यो धारा 17 मा बोलाउनु पर्ने छ लेखिया रहेछ त्यहाँ, अनिवार्य, त्यो स्वेच्छाचारी छ नि त। यस्तो किसिमले गरेपछि अनि यो पार्टी त मलाई त के रहेछ भने तपाईँको म त के चाहन्थेँ नि तपाईँको, यदि अहिले एमाले र कङ्ग्रेस चाहिँ दुईवटा आफ्नो राम्रो काम गरेर भ्रष्टाचार हुन नदिएको भए यी दुईवटा नै काफी थियो। यसमा एउटा बलियो सरकार बनाउँथ्यो, अर्को तपाईँको अपोजिसन बस्थ्यो। यिनीहरूले नगरेको हुनाले उनीहरू उदय भयो। अब यहाँ डर के लाग्छ भने तपाईँको नेपाली कङ्ग्रेस जुन ओल्डेस्ट पोलिटिकल पार्टी हो, यो अहिले कता कता यो फुट्ने बेला हुनुहुन्छ। यिनीहरूको माग जहाँ छ क्या, त्यहाँ धारा 17(2) मा रहेछ उनीहरूको, नबैसा धेरै भएछ, सिचुएसन भयो, ए बोलाइ पाउन भन्दाखेरि बोलाइ नदिएपछि अनि तपाईँको ऊ भएन। यो यिनीहरू अनहोली एलायन्स, यसलाई अपवित्र सङ्गठन क्या तपाईँको। जसरी पनि 23-24मा फेल भएको दुईवटा दलले के गर्दैछन्, जसरी पनि एकट्ठा हौँ, यी आवश्यक दललाई हामी अनावश्यकले कसरी हराउने। यिनीहरूले के हेरेको छ भने तपाईँ हेर्नुहोस्, यो कुनै दिन यस्तो नहोस्, हुन त त्यो हुँदैन यहाँ, यो अथवा अमेरिकाबाट टाढा छ, अमेरिका नजिक भइदियो भए त त्यो मानव तस्करी हो नि, त्यो नेपालीलाई भुटानी बनाएर पठाउनु त। अमेरिकालाई प्रब्लम अहिले के भने ड्रग्स हो भन्दा पनि मानव तस्कर बढी प्रब्लम छ क्या तपाईँको, बढी छ। अहिले क्युबा पानामातिर नेपाल भइदियो भए त त्यो ट्रम्प राष्ट्रपति भइरहने हो भने त कता कता के भने तपाईँको तिमी सरकारमा बसेर मानव तस्करी मलाई दुःख दिनु त्यो नै गर्न बेला आउने थियो।
हस्, समय समाजलाई धन्यवाद सर।
ल तपाईँलाई धन्यवाद, Thank you.
प्रभु नायडूजी।
ल।